क्लेश नामबाट चाहिँ यसलाई चाहिँ सम्बोधन गरिएको पाउँछ। योग दर्शनमा पनि छ क्लेश शब्द। यही क्लेशलाई नै हामीले स्ट्रेस भनेर चाहिँ हामीले भन्छौँ। र आजको दिनमा तनाव बढ्नुको कारण मैले यहाँहरूलाई भने हाम्रो धैर्यता कम हुनु, छिटो रियाक्सन गर्नु, कुनै पनि वस्तु अथवा चाहिँ परिस्थितिप्रति लामो समयसम्म हामीले चाहिँ कोप गर्दा गर्दै त्यो प्रति त्यसको चाहिँ त्यो गाम्भीर्यता बुझ्न नसक्नु होइन, रियाक्टिभिटीहरू हामीमा चाहिँ छिटो बढ्नु, यो अहिले तनाव चाहिँ के छ भने बच्चादेखि लिएर र एउटा चाहिँ ओल्ड एज मान्छेहरूसम्म पनि यसको हुन्छ। र अहिले चाहिँ एउटा समस्या के छ भने जो हामी जेनेरेसन ग्याप भन्ने टर्म युज गर्छौँ, स्पेसली चाइल्डहरूमा चाहिँ यो बढी एउटा चाहिँ भयावह चाहिँ त्यो समस्याको रूपमा आएको छ। डिजिटल चाहिँ त्यो एडिक्सन भनेर हजुरहरूले सुन्नु भएको छ होइन, अत्यधिक मोबाइलको युज, अत्यधिक ल्यापटपहरूको युज, अत्यधिक चाहिँ डिजिटल प्यारामिटरहरूको युगले के अरे त्यो युजले गर्दाखेरि अहिले चाहिँ ठुलो समस्या एउटा चाहिँ बच्चाहरूमा एउटा भयावह समस्याको रूपमा हामीले चाहिँ स्ट्रेस चाहिँ भएको पाउँछौँ। र के भन्छ त भन्दाखेरि वैदिक साइन्सले चाहिँ मान्छे पूर्ण रूपमा चाहिँ तनावरहित त अब त्यो खास हुँदैन कहिले पनि, किनभने स्ट्रेस चाहिँ दुई किसिमको हुन्छ। एउटा you stress भनेर हामीले भन्छौँ, एउटा सकारात्मक स्ट्रेस हुन्छ, एउटा सकारात्मक तनाव हुन्छ जसलाई you stress भन्छ। यसले जीवनमा मान्छेलाई चाहिँ त्यो अगाडि लान मद्दत गर्छ, यसले चाहिँ प्रगति पथमा अगाडि लानलाई हिम्मत दिन्छ। त्यो स्ट्रेस चाहिँ ठिक छ, त्यो पोजिटिभ स्ट्रेसले चाहिँ राम्रो गर्छ भन्छ भने एउटा नेगेटिभ स्ट्रेस हुन्छ जसलाई हामीले डिस्ट्रेस भनेर भन्छौँ। त्यो नेगेटिभ स्ट्रेसले मान्छेलाई के गर्छ, भित्रभित्रै खान्छ। त्यसले शारीरिक रूपमा पनि मान्छेलाई एकदमै कमजोर बनाउँदै जान्छ भने मानसिक रूपमा पनि त्यसले एकदमै विक्षिप्त बनाउँछ, एकदमै चाहिँ कमजोर बनाएर अनि शरीरको लेभलमा विभिन्न खालका चाहिँ इम्ब्यालेन्सहरू ल्याएर रोगको रूपमा चाहिँ प्रस्फुटन गर्छ लक्षणहरू त्यसले। त्यही भएर सकारात्मक तनाव केही लेभलसम्म ठिक हो भने नकारात्मक तनावहरू, डिस्ट्रेसहरू चाहिँ शरीर र मनको लेभलमा जहिले पनि घातक भएर यसले चाहिँ रोगको रूपमा चाहिँ मानव जगतलाई चाहिँ दुःख दिन्छ भन्ने कुरा हामीले बुझ्छौँ। र कम्प्लिट चाहिँ त्यो फ्रिडम त हामीले बुझेको भनेको डेथ जब हुन्छ त्यो बेलामा चाहिँ परम शान्तिको चाहिँ जो चाहिँ अनुभव भन्छ होइन, यसरी व्याख्या गर्छ यसलाई चाहिँ यो दर्शनले। अब स्ट्रेसका विभिन्न कारण छन्, हामीले यो चाहिँ बुझ्न आवश्यक छ। स्ट्रेस म्यानेजमेन्टको लागि हामीले योगाका विभिन्न विधाहरूमा अहिले प्र्याक्टिस गरिरहेका छौँ। बिहान बिहान आसन गर्दैछौँ, प्राणायाम गर्दैछौँ, हास्यासन गर्छौँ हामीले होइन, शवासनको अभ्यासहरू गरिरहेका छौँ, ध्यानको अभ्यासहरू त्यो गरिरहेका छौँ, डाइट प्याटर्न, लाइफ स्टाइलका कुराहरू हामीले चाहिँ त्यो सिकिरहेका छौँ। असाध्यै राम्रो कुरा। तर यसको चाहिँ कारण के छ भने विभिन्न चाहिँ त्यो उमेरमा विभिन्न चाहिँ त्यो कारण हुन्छ। एउटा बच्चालाई हुने तनावको कारण फरक हुन्छ, एउटा युवालाई हुने तनावको कारण फरक हुन्छ, एउटा वृद्धलाई हुने तनावको कारण फरक हुन्छ। त्यही भएर उसको तनावको कारण पत्ता लगाएर उसको स्ट्रेस म्यानेजमेन्टमा चाहिँ हामीले सहयोग गर्न सक्छौँ भन्ने कुराहरू छ होइन। अब यङ एजमा चाहिँ तनाव हुने कारण के हुन्छ हामी सबैलाई थाहा छ नि होइन। मान्छेले पढ्यो भने चाहिँ उसलाई चाहिँ त्यो जबको तनाव हुन्छ, पढ्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो रिजल्टको तनाव हुन्छ, सम्बन्धको चाहिँ मान्छेलाई चाहिँ अहिले चाहिँ तनाव छ होइन। कुनै पनि चिजलाई चाहिँ त्यो पोस्टपोन गर्ने बानी हुन्छ। अब यसले तनाव हुन्छ, आज गर्ने कुराहरू हामीले भोलिलाई पोस्टपोन गऱ्यौँ, यदि पर्सिलाई पोस्टपोन गऱ्यौँ भने त्यसले पनि मनमा एक खालको के हुन्छ त लामो समयसम्म केही न केही स्ट्रेस चाहिँ त्यसले दिइराखेको हुन्छ र पछि गएर त्यसले चाहिँ अलिकति भयावह स्थिति ल्याउँछ भन्ने कुराहरू हो। र हामीले चाहिँ समस्यासँग चाहिँ त्यो कसरी जुझ्ने, अहिले चाहिँ अब तनावमा धेरै रिसर्चहरू हुँदै जाँदाखेरि के भेटियो त भन्नुहुन्छ भने यो जो कुनै पनि कामलाई हामीले चाहिँ हाम्रो पोस्टपोन गर्ने बानी हुन्छ नि, त्यसले एक खालको समस्या ल्याउँछ माइन्डमा भन्छ, त्यहीबाट चाहिँ त्यो तनावको सुरु हुन्छ। सपोज हामीले केही चिज आज गर्नुपर्ने छ, आज त्यसलाई चाहिँ त्यो सक्नुपर्ने छ, कुनै पनि कामहरू, कुनै पनि प्रकृतिको कामहरू होइन, त्यसलाई हामीले केही समयको लागि पोस्टपोन गऱ्यौँ, भोलिको लागि पोस्टपोन भयो अनि पर्सिको लागि पोस्टपोन भयो भने त्यसलाई हामीले त्यति बाहिरी मनले त ख्याल गरे आउँदैन, तर भित्रको जो सबकन्सियस माइन्ड छ त्यसले प्रेसरको रूपमा चाहिँ लिएर त्यसले चाहिँ भित्र डिजिजको रूप धारण गरिराखेको हुन्छ। त्यही भएर कुनै पनि चिजलाई, कुनै पनि कामलाई चाहिँ पोस्टपोन नगर भन्छ कि दर्शनले चाहिँ। जे गर्नु छ जुन बेला चाहिँ मनमा भाव उठ्यो, विचार उठ्यो, त्यो बेला नै हामीले काम गर्न सुरु गर्नुपर्छ भन्ने कुराहरू छ होइन। त्यही भएर मुख्य कामहरू जे छ, मुख्य प्राथमिकताहरू जे छन् नि, त्यसलाई चाहिँ प्रायोरिटी दिएर त्यसलाई सुरु गर्यो भने तनाव उस्तै हिल भएर गइहाल्छ, तनाव धेरै कम भएर जान्छ भन्छ। र अर्को तनाव व्यवस्थापनको मुख्य सूत्रमा दर्शनले भनेअनुसार जे घटिराखेको छ शरीरको तलमा, मनको तलमा अनि प्रकृतिको तलमा जो विभिन्न परिस्थितिहरू जीवनमा आउँछन् त्यसलाई चाहिँ समग्रताले चाहिँ स्वीकार गरेर अगाडि बढ्ने भन्छ। हामीले यौगिक ब्रिदिङको माध्यमबाट, योगासनको माध्यमबाट, धारणा ध्यानको अभ्यासबाट हामीले त्यसलाई चाहिँ शरीरको लेभलमा, मनको लेभलमा त्यसको रिजल्ट एकदम असाध्यै राम्रो पाएको हुन्छौँ। त्यो गर्नु अगाडि पनि हामीले चाहिँ कुनै पनि तनावहरू यदि चाहिँ त्यो सिर्जित भयो, कुनै पनि व्याधि त्योबाट चाहिँ सिर्जित भयो भने त्यसलाई समग्रताको रूपमा चाहिँ स्वीकार गर्न सक्यौँ र त्यसको निवारणको लागि लाग्यौँ भने तनावको म्यानेजमेन्ट त्यही बेलाबाट चाहिँ सुरु हुन्छ र त्यहीबाट चाहिँ स्टार्ट गर्नुपर्छ भनेर भन्छ। अब तनावमा भएको थाहा कसरी पाउने त? कोही पनि मान्छे तनावमा भएपछि के के लक्षण हुन्छन्, के के रोग हुन्छन्, होइन, कस्ता कस्ता चाहिँ साइन सिम्टमहरू उसले चाहिँ त्यो डेभलप गर्छ, मेडिकल साइन्सले के भन्छ त भन्दाखेरि यसका विभिन्न खालका अभ्यासहरू के अरे लक्षणहरू हुन्छन्। जस्तै मान्छेले आफूलाई चाहिँ होपलेस फिल गर्छ, मान्छे कुनै पनि समस्या आयो म चाहिँ त्यो एक्लो छु, मसँग कोही पनि छैन भन्ने एक खालको फिल भयो भने त्यसले चाहिँ स्ट्रेस भइरहेको छ भन्ने हामीले बुझ्छौँ, होइन। अकारण मान्छे चाहिँ दुखी, धेरै दुखी भएको फिल गर्नु, आइसोलेसन, होइन, सधैँ चाहिँ एउटा ग्रुपमा बस्न चाहने मान्छे यदि त्यो आइसोलेट हुन खोज्यो, एक्लै बस्न खोज्यो, होइन, आफूलाई चाहिँ एक्लै फिल गर्न थाल्यो भने त्यो पनि स्याडनेसको लक्षण हो, त्यो पनि एउटा चाहिँ डिप्रेसनको लक्षण हो भन्छ। कुनै पनि कुरालाई चाहिँ बढी थिङ्किङ गर्नु, कहिलेकाहीँ चाहिँ त्यो ओभर थिङ्किङ भन्छ, अलिकति मात्रै सोचेर पुग्ने कुरामा मान्छे बारम्बार त्यही कुराहरू यदि थिङ्किङ गर्छ भने त्यो पनि एउटा चाहिँ के हो त डिप्रेसनको चाहिँ त्यो लक्षण हुन्छ, होइन। र कुनै पनि चिजलाई त्यति भ्यालु नदिनु, भ्यालुलेस बनाइदिनु, कुनै सकारात्मक कुरालाई पनि यदि मान्छेले भ्यालुलेस बनाउँछ भने त्यो पनि a type of sign of symptom of depression भनेर भन्छ, होइन। यहाँनिर मैले जो यो तनावको कुरा गर्दै थिएँ, तनाव एउटा लेभलसम्म सकारात्मक तनाव पनि हुन्छ, जसलाई हामीले you stress भनेर भन्छौँ। यसलाई चाहिँ त्यो कन्स्ट्रक्टिभ स्ट्रेस भनेर भन्छ। यसले मान्छेलाई जीवनमा चाहिँ त्यो अगाडि बढ्नमा चाहिँ प्रेरित गर्छ। एउटा लेभलसम्म सकारात्मक खालको तनाव हुन आवश्यक हुन्छ। र दोस्रो के हुन्छ, डिस्ट्रक्टिभ स्ट्रेस, जसले शरीरमा मनमा हानि नोक्सानी चाहिँ त्यो पुर्याइराखेको हुन्छ, जसलाई हामीले डिस्ट्रक्टिभ स्ट्रेस भनेर भन्छौँ। यसले के गर्छ त, यसले शरीरका सम्पूर्ण सिस्टममा नेगेटिभ सिस्टम के अरे नेगेटिभ थट्सहरू, नेगेटिभ चाहिँ इमोसन्सहरू चाहिँ त्यो क्रिएट गराएर त्यस्तै खालको केमिकल्सहरू चाहिँ त्यसले ब्लडमा फ्लो गराएर यसले रोगको रूपमा व्याधिलाई चाहिँ सिर्जना गरिराखेको हुन्छ। त्यसलाई हामीले डिस्ट्रेस भनेर भन्छ। अब कुनै पनि मान्छे हाम्रो अगाडि छ अनि उसले चाहिँ त्यो तनावमा छ, उसको मनमा के चलिराखेको छ भन्ने कुरा हामीले सामान्य लक्षणबाट थाहा पाउँछौँ। मैले यहाँहरूलाई यो स्लाइड बडा चाहिँ त्यो इन्ट्रेस्टिङ छ। कोही मान्छे मुखले नङ टोकिराखेको हुन्छ, बाइटिङ नेल, होइन, अनि एकदमै मुटकीहरू चाहिँ त्यो बटारिराख्ने, खुट्टा भुइँमा चाहिँ एकदम त्यो चलाइराख्ने, होइन, दाँतहरू एकदमै चाहिँ त्यो चलाइराख्ने, दाँतमा चाहिँ त्यो आवाज चाहिँ त्यो निकालिराख्ने। कहिलेकाहीँ हामीले भन्छौँ नि राति बच्चाहरूले दाँत चाहिँ त्यो किटकिटायो भन्छौँ, अथवा बुढो मान्छेले नै दाँत चाहिँ किटकिटाइराखेको हुन्छ, त्यसलाई के भन्छ, स्ट्रेस हो त्यो। उसको मनको तलमा चाहिँ केही न केही तनाव चाहिँ त्यो भइराखेको हुन्छ, होइन। अनि अकारणले हात खुट्टाको मुभमेन्ट चाहिँ हुने, होइन, त्यसपछि फेसियल एक्सप्रेसन पनि त्यस्तै हुने, होइन। अनि एक ठाउँमा मान्छे काम गरिराखेको छ, त्यो ठाउँमा चाहिँ मान्छे तृप्त नभएर धेरै ठाउँ जबको लागि चाहिँ हिँडिराख्ने, जबको लागि घुमिराख्ने, मन चञ्चल भइराख्ने, होइन। अनि कपाल पनि धेरै समय चाहिँ त्यो चलाइराख्नु, होइन। अनि कहिलेकाहीँ मान्छे स्वभाव एक्कासी चाहिँ त्यो चेन्ज हुनु, होइन, नर्मल भोइसमा चाहिँ त्यो बोल्नुपर्ने ठाउँमा एक्कासी चाहिँ अलिकति चर्को स्वरमा चाहिँ बोल्नु, होइन। र कुनै पनि चिजप्रति कहिलेकाहीँ यदि चाहिँ त्यो संवेदना बढी हुनु, जस्तै मान्छेले अलिकति सफा राख्ने कुरा त आफ्नो ठाउँ कुरा छ, कहिलेकाहीँ बढी सफा राख्न खोज्ने, एउटै चिज चाहिँ बढी चाहिँ गर्न मन लागिराख्ने, होइन, अकारण चाहिँ त्यसमा एउटै चिजमा, एउटै वस्तुमा, एउटै परिस्थितिमा बढी ध्यान दिने खालको चाहिँ स्वभावहरू आयो भने यो चाहिँ के हो त, स्ट्रेसको चाहिँ त्यो लक्षण हो। हामीले यसलाई चाहिँ यो तरिकाले बुझ्छौँ है। जस्तै मुड चाहिँ त्यो सिग्नल भन्छ कि अहिले चाहिँ एउटा समस्या के देखिरहेको छ त भन्नुहुन्छ भने तनावमा, डिप्रेसनमा, एङ्जाइटीमा मान्छेको स्वभाव एक्कासी चेन्ज हुन्छ। यसलाई मुड स्विङ भनेर भन्छ हामीले। रियाक्टिभिटी बढ्यो मान्छेमा चाहिँ, जो रिस्पोन्स बढ्नुपर्ने ठाउँमा चाहिँ रियाक्टिभिटी चाहिँ एकदमै चाहिँ मान्छे आत्तिहाल्ने, एकदमै घबराहट भइहाल्ने, अनि त्यसको रियाक्सन चाहिँ तत्काल चाहिँ त्यो ब्याड रियाक्सन भनौँ न, ब्याड रियाक्सन चाहिँ मान्छेले चाहिँ त्यो गरिहाल्नुपर्ने, होइन, एङ्जाइटीको रूपमा त्यसलाई चाहिँ त्यो देखा पर्छ।
डिप्रेसनको रूपमा देखा पर्छ, फ्रस्ट्रेसनको रूपमा देखा पर्छ। त्यस्तै अब रिस बढी उठ्ने होइन, त्यसलाई हामीले हेबिचुअल एङ्गर भनेर भन्छौँ होइन, त्यो चाहिँ बढी उठ्नु, अनि आफूलाई चाहिँ एकदमै हेल्पलेस चाहिँ त्यो सम्झिनु, एक्लो सम्झिनु होइन, इरिटेट हुनु, कुनै पनि सामान्य कुरामा, कुनै पनि सकारात्मक कुरामा मान्छे यदि चाहिँ त्यो इरिटेट हुन थाल्यो भने हामीले बुझ्नु पऱ्यो कि यसलाई चाहिँ एकदमै तनाव छ र उसलाई चाहिँ अब चाहिँ हामीले आवश्यक उपचारको चाहिँ प्रबन्ध गर्नुपर्छ, यसलाई चाहिँ त्यो स्ट्रेसबाट हामीले निकाल्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ सुन्नु। र अकारण चाहिँ त्यो बेचैनी भइराख्नु होइन, त्यसलाई रेस्टलेसनेस भन्छौँ हामी होइन, त्यो पनि तनाव हो। र यसले साइनको रूपमा के देखाउँछ त भन्नुहुन्छ भने यसको सबभन्दा पहिला लक्षण के अरे असर देखिन्छ निद्रामा। हामी जो 6 घन्टा 7 घन्टा सुत्छौँ, बिहान यदि फ्रेसनेस हुँदैन भने हामीलाई तनाव छ भन्ने बुझ्नुपर्छ। सपनामा एकदमै बारम्बार चाहिँ सपनाहरू देखिने, डरावना सपनाहरू देखिने होइन, फ्रेसनेस नहुने, अनि बिहान उठ्ने बित्तिकै मुडहरू अलिकति स्विङ हुने भयो भने हामी केही न केही तनावबाट चाहिँ त्यो गुज्रिरहेको छौँ भन्ने कुरा हुन्छ। यसलाई चाहिँ इमोसनल आउटबर्स्ट भनेको हुन्छ होइन। र त्यस्तै हाम्रो रियाक्टिभिटी बढ्यो, कुनै पनि कुरामा चाहिँ हामीले छिटो रियाक्सन गर्छौँ, छिटो हामी चाहिँ उत्तेजित हुन्छौँ भने यहाँनिर हामीलाई चाहिँ तनाव छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र मान्छेमा जो एउटा चाहिँ हास्यरस भन्छ नि, हामी अगाडि हास्य हाँस्य चाहिँ के अरे गर्दै थियौँ, sense of humour. Sense of humour चाहिँ मान्छेमा चाहिँ अब यदि त्यो हरायो, उदास यदि त्यो रहन थाल्यो होइन, एकदमै गम्भीर खालको चाहिँ स्वभावहरू आयो भने त्यहाँनिर पनि चाहिँ स्ट्रेस चाहिँ डेभलप भयो भन्ने कुराहरू बुझ्छौँ। र अनि डर लागिराख्यो भन्छ मान्छे, मुटुको धड्कन बढ्यो, डर लाग्यो होइन, एकदम आत्तिन मन लाग्छ, अनि अरू कसैले मेरो बारेमा केही कुरा चाहिँ त्यो गर्यो कि भन्ने चाहिँ मलाई फिल हुन्छ होइन, अरू कसैले सानो कारणले चाहिँ त्यो बोल्यो भने मलाई केही चाहिँ त्यो भनिहाल्छ कि भन्ने फिल हुन्छ होइन, निद्रा मलाई राम्रोसँग चाहिँ त्यो लाग्दैन, घरका मान्छेसँग बोल्न मन लाग्दैन, साथीभाइसँग बस्न मन लाग्दैन। यस्ता खालका कुराहरू हामीले सुन्यौँ भने टाइममा हामीले के बुझ्नु पर्यो भने ऊ स्ट्रेसमा छ र उसलाई स्ट्रेस म्यानेजमेन्टको लागि हामीले तत्काल केही न केही चाहिँ पहल गर्नुपर्छ। यो मैले किन भनिराखेको छु भने आजको दिनमा यी चिजहरू हरेक तलमा, हरेक उमेरमा, हरेकको मनका विभिन्न लेभलमा कतै न कतै चाहिँ घटिरहेको हुनाले यसको चाहिँ एकातिर नसर्ने रोग संसारमा बढ्या बढी छ, एकातिर जीवनशैलीगत रोग बढ्या बढी छ, एकातिर हाम्रो देशमा चाहिँ आत्महत्या जस्तो समस्याहरू चाहिँ त्यो बढिरहेको हुनाले यी मेसेजहरू हामी तर्फबाट गयो, यी कुराहरू हामीले बुझ्न सक्यौँ र हामीले सबैलाई यो खालको चाहिँ एउटा सन्देश दिन सक्यौँ पोजिटिभ भने यी चिजहरू घट्छ भनेर मैले हजुरहरूसँग यो चाहिँ त्यो स्लाइड चाहिँ मैले यो राखेको हो। र अब मान्छे हामीले चाहिँ तनाव बुझ्दै गर्दाखेरि मान्छेको चाहिँ प्रकृति बुझ्नुपर्छ। हरेक मान्छेको भिन्न भिन्न चाहिँ त्यो स्वभाव हुन्छ, यसलाई हामीले के भन्छौँ, पर्सनालिटी भन्छौँ। दुई किसिमको पर्सनालिटी भनेर भन्छ मेडिकल साइन्सले होइन, एउटा टाइप ए चाहिँ पर्सनालिटी, अर्को टाइप बी पर्सनालिटी भनेर भन्छौँ हामीले। र यसमा टाइप ए पर्सनालिटी भनेको चाहिँ कुनै पनि चिज चाहिँ एकदमै छिटो गर्न खोज्ने, फास्ट गर्न खोज्ने, एकदमै पर्फेक्ट गर्न खोज्ने होइन, एग्रेसिभ रूपमा चाहिँ त्यो प्रस्तुत हुने, टाइमको पङ्क्चुअलिटी भन्दाखेरि बढी चाहिँ पङ्क्चुअल हुन खोज्ने, ओभर पङ्क्चुअल चाहिँ त्यो हुन खोज्ने, एकदम जहिले पनि चाहिँ त्यो हतारमा रहने, इरिटेट हुने होइन, धैर्यता कम हुने पर्सनालिटी जो व्यक्तित्व छ त्यसलाई हामीले टाइप ए व्यक्तित्व भन्छौँ, टाइप ए पर्सनालिटी भन्छौँ भने टाइप बी दोस्रो खालको व्यक्तित्वमा चाहिँ रिल्याक्स फिल गर्ने, अरूलाई सहयोग गर्ने, अरूबाट चाहिँ सहयोग लिने होइन, जे आइराखेको छ त्यसलाई सहज रूपमा चाहिँ स्वीकार गर्ने, एकदम आफू फ्लेक्सिबल हुने, धेरै बेचैनी चाहिँ नरहने, यस्तो खालको पर्सनालिटी जो यो टाइप बी पर्सनालिटी छ, यो पर्सनालिटी चाहिँ तनाव म्यानेजमेन्ट गर्नमा चाहिँ सहयोग सिद्ध हुन्छ भन्ने कुराहरू हामीले र यो चिज बुझ्न आवश्यक छ। अब यो अहिले जति पनि तनावहरू बढिराखेको छ, यो तनावको कारणले शरीरमा के असर हुन्छ त, के रोगहरू ल्याउँछ त भन्नुहुन्छ भने यी मैले यहाँ विभिन्न रोगहरू जो लिस्टिङ गरेका छौँ हामीले, अकारण मुटुको धड्कन धेरै बढ्दैन, नाडीको चाल बढ्नु, मुटुको धड्कन बढ्यो भन्छ हामी कहाँ चाहिँ त्यो आउँदाखेरि हजुर हामीले चाहिँ त्यो सुनिराखेका छौँ नि होइन, त्यो तनाव बढ्यो। 81 ब्लड प्रेसर बढ्यो, ब्लड प्रेसर बढ्ने एउटा कारणमा के हो त, स्ट्रेस पनि हो, तनाव पनि हो। घरमा कहिलेकाहीँ डिस्कस भइरहेको हुन्छ, डिस्कस हुँदा हुँदै मान्छे चाहिँ ढल्छ, फेन्ट हुन्छ, पछि बिपी लिँदाखेरि बिपी हाई भएको हुन्छ, त्यो के हो त, स्ट्रेसको कारणले होइन। त्यस्तै मुटुको रोगहरू, इस्केमिक हार्ट डिजिज, मुटुको रोगहरूको कारण पनि के हो त, तनाव हो। डायबिटिज मेलाइटस, हामीले मधुमेह रोगको नाम सुनेका छौँ, प्रमेहको कारण एउटा चाहिँ के हो, तनाव। त्यस्तै ग्यास्ट्राइटिस धेरै हुनु, हाइपर एसिडिटी, ग्यास्ट्राइटिसका धेरै कारणहरू छन्, त्यो मध्ये एउटा कारण अर्को के हो त, तनाव हो। तनाव धेरै हुने मान्छेमा ग्यास्ट्राइटिसहरू धेरै हुन्छ। त्यस्तै कोलाइटिसको समस्या, ग्रहणी हामीले जो भन्छौँ होइन, बारम्बार चाहिँ टोयलेट चाहिँ त्यो गइराख्नुपर्ने समस्याहरू होइन, खाना राम्रोसँग नपच्ने समस्याहरू। हेर्नु त, मान्छेलाई मनको लेभलमा तनाव भएको छ, ठ्याक्कै लक्षण के छ त? शरीरको लेभलमा लक्षणहरू, अल्सरेटिभ कोलाइटिसहरू, आइबिएसहरू के छ त? यो स्ट्रेससँग रिलेटेड हुन्छ, होइन। त्यस्तै माइग्रेनहरू, टाउको दुख्ने, होइन, टेन्सन हेडेकहरू, अनि लामो समयसम्म ढाड दुख्ने समस्याहरू, मैले अगाडि नै भनेको थिएँ, ढाड दुख्ने समस्या लामो समयसम्म छ भने यो स्ट्रेससँग रिलेटेड हुन्छ। त्यस्तै दमको समस्याहरू, एलर्जीको समस्याहरू, यो पनि के छ त? स्ट्रेससँग रिलेटेड छ। त्यस्तै थाइरोइडको समस्या, अटोइम्युन डिसअर्डर जो हामी भन्छौँ, हाइपोथाइरोइडिजमहरू, होइन, थाइरोइड हर्मोनहरू जो इम्ब्यालेन्स हुन्छ नि, त्यसमा पनि के हुन्छ त? तनावको रोल हुन्छ, होइन। त्यस्तै महिनावारीसँग रिलेटेड समस्याहरू है, यी धेरै समस्याहरू जो शरीरको लेभलमा देखिन्छन् ती तनावसँग रिलेटेड हुन्छ। तनाव कम हुने बित्तिकै ती अटोमेटिकल्ली कम हुन्छन् र तनाव बढ्ने बित्तिकै यी समस्याहरू बढ्छन्। यो हामीले चाहिँ बुझ्नुपर्छ। अब यो पिक्चर जो हजुरहरूले यहाँनिर चाहिँ त्यो हेर्दै हुनुहुन्छ, यति हो, यति देखाउनलाई यो चाहिँ त्यो अगाडिको भूमिका बाँधेको हो हामीले। त्यही भएर जीवनमा अध्यात्म यदि जरा भयो हाम्रो, यदि विश्वास अध्यात्ममा भयो, आध्यात्मिक चाहिँ प्र्याक्टिसहरू हामीले गऱ्यौँ, कतै न कतै हाम्रो मन मस्तिष्कमा चाहिँ अध्यात्मको संस्कार छ भने, अथवा हामीले अष्टाङ्ग योगको नियमित प्र्याक्टिस हामीले कतै न कतै गऱ्यौँ, त्यसको जरा त्यसको संस्कार यदि भित्र छिर्यो मनमा भने त्यसले के गर्छ त? त्यसको चाहिँ यो ट्रङ्क माइन्ड के हुन्छ, मन मस्तिष्क बलियो हुन्छ, तनाव कम हुन्छ र शरीर बडी। जो यहाँ हजुरले चाहिँ त्यो हरियाली देख्नु भएको छ नि, त्यो माथिको हरियाली देखाउनु खोजेको शरीर हो र बिचको जो चाहिँ हामीले काण्ड देखाइरहेका छौँ त्यो मन हो, होइन, र त्यो जो जरा छ त्यो आध्यात्मिक संस्कार हो। त्यही भएर जरामा यदि आध्यात्मिक संस्कार छ भने त्यसले शरीर र मनको तललाई आफै शुद्ध गर्छ भन्ने कुरा हामीले यही कुरा चाहिँ समाजलाई अहिले बुझाउन आवश्यक छ। किन योग गर्ने भन्दाखेरि योग यही कारणले। र अब मैले छोटोमा गएँ। अब तनावको बारेमा त यति धेरै व्याख्या गरियो, तनाव भने के हो, तनाव के कारणले हुन्छ, कुन लेभलमा कस्ता खालका तनाव हुन्छन्, तनावको कारणले के रोग हुन्छन् भन्ने त बुझ्यौँ। यति बुझेर त पुगेन। अब यो तनाव व्यवस्थापनलाई के गर्ने त? तनाव हटाउने भने होइन, तनाव चाहिँ व्यवस्थापन गर्नलाई के गर्ने त? तनाव व्यवस्थापन गर्नलाई विभिन्न खालका उपाय छन् संसारमा, जो हजुर हामी गरिराखेका छौँ, होइन, अहिले टिचर्स ट्रेनिङ गरिराखेका छौँ, अरूलाई हामीले पछि सिकाउँछौँ। यो नै महत्त्वपूर्ण तनाव व्यवस्थापनको एउटा पाटो हो, यसले नै हो म्यानेज गर्ने, होइन। र यसको साथसाथै अरू के के उपायहरू छन् त, होइन? डाइटमा के गर्न सक्छौँ, मेडिटेसनको लेभलमा हामीले के गर्न सक्छौँ, थिङ्किङको प्याटर्नमा के चेन्ज गर्न सक्छौँ भन्ने कुराहरू छ कि। जस्तै नम्बर 1 त होलिस्टिक एप्रोचमा के भन्छ त अहिले मेडिकल साइन्सले भन्दाखेरि खानाको प्याटर्न नै चेन्ज गर्नु पर्यो। भनेको जो 3वटा गुण भएका खानाहरू छन् त्यसमा सात्विक गुण भएका खानेकुराहरू खानु पर्यो। सात्विक खानामा के हुन्छ त भन्नुहुन्छ भने अहिले मेडिकल साइन्सले के भन्छ त, त्यसमा हुन्छ यो ट्रिप्टोफ्यान भन्ने चाहिँ केमिकल हुन्छ जसले मनको लेभललाई चाहिँ खुसी प्रदान गर्छ। भनेको सात्विक आहार विहारहरू, भेजिटेरियन डाइटहरू हामीले खायौँ भने त्यसले तनावलाई म्यानेज गर्छ। नम्बर 2, एक्सर्साइजहरू गर्ने, आसनहरू जो हामी अहिले चाहिँ त्यो गरिराखेका छौँ, होइन, पोस्चरल एक्सर्साइज भन्छ यसलाई चाहिँ, होइन, त्यो गर्नु पर्यो। सूक्ष्म व्यायामहरू गर्ने, यसले गर्दा के हुन्छ त शरीरको विभिन्न चाहिँ त्यो ग्रन्थीमा यसको असर भएर ह्याप्पी हर्मोनहरू क्रिएट भएर अनि तनाव भित्रभित्र आफै म्यानेज भइराखेका हुन्छ शरीरको तलमा, मनको तलमा। त्यस्तै प्राणायामको अभ्यास गर्छौँ हामीले। ब्रिदिङ एक्सर्साइज त मेन कम्पोनेन्ट हो तनाव व्यवस्थापनको लागि, होइन। संसारभरि अहिले ब्रिदिङ एक्सर्साइज त त्यही भएर यो प्रचलनमा छ, त्यही भएर मान्छेले यसलाई गर्छन्, होइन। मेडिकल साइन्समा पनि फिजियोथेरापीको नामबाट ब्रिदिङ एक्सर्साइजको धेरै ठुलो चाहिँ प्रचार प्रसार छ, डिपार्टमेन्ट नै हुन्छ ठुल्ठुलो चाहिँ फिजियोथेरापीको, हजुर हामीले थाहा भएको कुरा। त्यस्तै चौथोमा प्रोपर रिडिङ ह्याबिट, आफ्नो मनका भावहरू आफ्ना विचारहरू पढ्ने कुरा त भयो नै। त्यस्तै सेल्फ हेल्प बुकहरू, होइन, मोटिभेसनल बुकहरू पढ्ने, त्यस्तै खालको प्रवचनहरू सुन्ने, सत्सङ्गको कुराहरू यहाँनिर आउँछ। र त्यस्तै प्रोपर चाहिँ त्यो रिल्याक्सेसनको टेक्निक जो हामी शवासनहरू गर्छौँ, योग निद्रा गर्छौँ नि, यो शवासन र योग निद्राको धेरै राम्रो रोल छ तनाव व्यवस्थापन गर्नमा, यसको अभ्यास चाहिँ हामीले गर्छौँ। त्यस्तै म्युजिक थेरापी, राम्रो खालको सङ्गीत, आध्यात्मिक सङ्गीतहरू सुन्यौँ भने, त्यस्तै मन्त्र चिकित्सा, होइन, गायत्री मन्त्रको अभ्यासहरू, होइन, सोहम मन्त्रको अभ्यासहरू, ओम मन्त्रको अभ्यासहरू, यसको च्यान्टिङहरू गरिराख्यो भने यसले पनि के गर्छ त स्ट्रेस म्यानेजमेन्ट गर्नमा बडा राम्रो हेल्प गर्छ। त्यही भएर अहिले मन्त्र चिकित्सा भनेर अहिले चाहिँ यसको अभ्यास छ संसारमा, होइन। र त्यस्तै त्यस पछाडि म कहाँ गएँ त आयुर्वेदको मेडिसिनमा।
आयुर्वेदमा विभिन्न चिकित्सा पद्धतिहरूमा होइन, दैव व्यापार चिकित्सा पद्धति अस्ति भनेको छु मैले हजुरहरूलाई, त्यस्तै चाहिँ औषधिहरू छन् होइन। ब्राह्मी छ मेद्य रसायनमा होइन, शङ्खपुष्पी हुन्छ, अश्वगन्धा हुन्छ होइन, बच्चा हुन्छ। यी विभिन्न खालका जडीबुटीबाट बनेका पाउडरहरू, यसको सोरसहरू हामीले यदि यसको चाहिँ त्यो सेवन गऱ्यौँ भने यसले के गर्छ त, स्ट्रेसलाई एकदमै घटाउँछ, तनावलाई यसले घटाउनमा ठुलो सहयोग गर्छ होइन। त्यस्तै अर्को यज्ञ चिकित्सा। यज्ञ चिकित्साको बारेमा मैले अस्ति हजुरहरूलाई भनेको छु, यसको धेरै रिसर्च भएको छ। यज्ञ भएको ठाउँमा चाहिँ ब्याक्टेरियाहरू नरहने, भाइरसहरू नरहने होइन, अनि त्योबाट जो चाहिँ त्यो अक्सिजनहरू जेनेरेट हुन्छ नि, त्यसले चाहिँ हामी आफूलाई त फाइदा गर्छ गर्छ, अरू पनि मान्छेहरूलाई फाइदा गर्छ, प्रकृतिलाई पनि त्यसले फाइदा गर्छ होइन। यज्ञ चिकित्साको धेरै ठुलो रोल छ यज्ञ चिकित्सा। त्यही भएर चाहिँ अब फुर्सदको बेलामा होइन, एकादशीको बेलामा, पूर्णिमाको बेलामा अथवा कुनै चाडपर्वमा अथवा कुनै पनि घरमा कुनै त्यसो विशेष महत्त्वपूर्ण चाहिँ अवसरको बेलामा चाहिँ जो यज्ञ गर्ने परम्परा छ हाम्रो वैदिक धर्ममा अथवा वैदिक दर्शनमा, यो असाध्यै राम्रो कुरा हो, यो एकदमै साइन्टिफिक कुराहरू हो होइन। र हामीले आफूलाई चाहिँ सोसियल्ली चाहिँ के गर्ने त, एकाकार गर्न चाहिँ सहयोग गर्ने, एक्लै चाहिँ हामी फिल गर्नु हुँदैन, एक्लो कहिले पनि फिल गर्नु हुँदैन भन्ने कुराहरू थट भयो भने स्ट्रेस म्यानेजमेन्टका यी 9-10 वटा सूत्रहरू हामीले चाहिँ अप्लाई गर्न सक्यौँ र अरूलाई सिकायौँ भने स्ट्रेसहरू एकदमै कम हुन्छ र योबाट हुने रोगहरू एकदमै कम हुन्छ। अब म यो डाइटको बारेमा, कस्तो डाइटहरू मैले अगाडि नै हजुरलाई चाहिँ त्यो भनिसकेको छु होइन। एक्सर्साइजको बारेमा पनि हामीले कुराहरू गऱ्यौँ। अनि प्राणायामको अभ्यास हजुर हामी सबैले सिकिराखेकै छौँ, यो 8वटा प्राणायामहरू होइन। यसमा पनि स्पेसल्ली भ्रामरी प्राणायाम होइन त, भ्रामरी प्राणायामले स्पेसल्ली तनाव व्यवस्थापनमा धेरै ठुलो यसको रोल हुन्छ। अब यो यसका रोलहरू हजुरहरूले सबै चाहिँ बिहान चाहिँ त्यो सिकिराख्नु भएको छ। यज्ञ चिकित्साको बारेमा मैले सबै भने, मेडिटेसनको बारेमा हामीले भन्यौँ होइन, र लाइफस्टाइलको बारेमा भन्यौँ। अब यी मैले यहाँनिर यो पिक्चरहरू जो राखेको छु, यी विभिन्न चाहिँ ल्याबहरूमा संसारमा अब जो विभिन्न यो आध्यात्मिक संस्थाहरूमा ल्याबहरू छन्, जस्तै पतञ्जलीमा भयो, अनि त्यो शान्तिकुञ्जमा, यहाँ चाहिँ यसरी चाहिँ उ गर्छ। यो मन्त्र चिकित्साबाट के चाहिँ रोल हुन्छ ब्रेनमा होइन, हार्टमा के रोलहरू भइराखेका हुन्छ, कस्तो खालको असर हुन्छ भन्ने कुराहरू, यो वैज्ञानिक तथ्यका कुरा हुन् यिनीहरू चाहिँ, रिसर्चका कुराहरू। आफ्टर मेडिटेसन मनको अवस्था कस्तो हुन्छ, बिफोर मेडिटेसन चाहिँ कस्तो अवस्था हुन्छ होइन। अब यो चाहिँ यो वैज्ञानिकहरूले यो रिसर्च चाहिँ त्यो गरिरहेका फोटाहरू हुन्, यसको त्यस पछाडिको यो रिपोर्टका कुराहरू। र अब चाहिँ केही हजुरहरूका चाहिँ जिज्ञासा छन् भने हामी जिज्ञासामा जान्छौँ, जिज्ञासा राखिदिनु होला, जिज्ञासा मेटाउन प्रयास गर्छु मैले। धैर्यतापूर्वक सुन्नु भएको छ मेरा कुराहरूलाई, यहाँहरूलाई धन्यवाद, अहोभाव प्रकट गर्दै केही छन् भने प्लिज सेयर गरिदिनु होला।
केही छैन जस्तो छ डाक्टर साहब, अर्थात् उहाँहरूको केही छैनन् भनाइको अर्थ धेरै जिज्ञासाहरू मेटिए जस्ता छन् यो भनाइबाटै।
किचन आयुर्वेदको बारेमा मलाई हजुर हजुर गुरुजी,
कसैले त्यो है, कसै कसैले चलाउन नजानेर पनि समस्या हुन्छ, तर कसै कसै बुझेर पनि समाधान हुन्छ।
ए
सायद त्यही होला, दुईटै कुरामा कोही एक होला।
एकजनाले तत्काल हाई ब्लड प्रेसर भयो भने के गर्ने भनेर भन्नुभएको अगाडि सायद त्यो गुरुजीलाई पनि आएछ। अकुप्रेसरको हिसाबबाट चाहिँ त्यो गुरुजीले भन्नुहुन्छ बिपी हाई भयो भने यसलाई कसरी घटाउने भन्ने कुरा। मैले एउटा ट्रिक सिकाउँछु हजुरहरूलाई, कहिलेकाहीँ बिपी 81 हाई भयो भने मेडिकल साइन्सले के भन्छ त भन्दाखेरि घाँटीको यहाँनिर चाहिँ एउटा यो आर्टरी हुन्छ, यो क्यारोटिड आर्टरी भन्ने, यहाँनिर बायाँपट्टि पनि यो दायाँपट्टि पनि, जसले मुटुबाट चाहिँ ब्रेनमा चाहिँ त्यो रगत लाने काम गर्छ है। यदि कुनै पनि मान्छेलाई 81 बिपी हाई भएर चाहिँ ढलेको हामीलाई चाहिँ यदि पक्का भयौँ हामी, त्यसमा हामी चाहिँ पक्का हुनुपर्छ। फेरि यदि उसलाई बिपी हाई हुने चाहिँ सम्भावना थियो, त्यो दिन चाहिँ उसले औषधिहरू खाएन अथवा बिपीको औषधिहरू लिइराखेको छैन र त्यो मान्छेलाई यदि समस्या भयो भने यो क्यारोटिड आर्टरीको मसाज एकछिन गरिदियौँ भने दुवैतिर यसले 81 बिपीलाई एकदमै नर्मल अवस्थामा ल्याउँछ। यसलाई चाहिँ हामी त्यो क्यारोटिड मसाज भनेर भन्छौँ कि इमर्जेन्सी मेडिसिनमा यो हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यो क्यारोटिड आर्टरीमा दायाँपट्टि र बायाँपट्टि अलिकति मसाज चाहिँ मजाले त्यो गरिदिनु भयो भने एकछिनलाई चाहिँ यसले ब्लड प्रेसरलाई नर्मल अवस्थामा आउन सहयोग गर्छ।
यसका साथसाथै डाक्टर साहबले भनेका कुराका साथसाथै म जोड्छु, यो ब्लड प्रेसरको मुटुसँगको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धका कारणले जुन हाम्रो कान्छी औँला हुन्छ, कान्छी औँला, यो कान्छी औँला, यो कान्छी औँलाको पनि यो भाग, यहाँनिरको यो यो साइडको यो भाग मैले औँला जहाँ राखेँ देखिन्छ, यो भाग यहाँनिर यसरी दबाब दिनुभयो भने त्यसले पनि नियन्त्रण गर्छ ब्लड प्रेसर भयो भने। अब यदि लो ब्लड प्रेसर भएको छ भनेपछि यही कुरा फेरि यो बिचको औँला जुन छ नि, बिचको औँलामा आउँछ। बिचको औँलामा पनि यो बुढी औँलाको साइडतिर, बिचको औँलाको यो नङ छ, यो नङभन्दा यहाँ भाग यहाँनिर यसरी यसरी दबाब दिनुभयो, कोही लो प्रेसरका कारणले कहिले कहिले ढल्छ। कतिपय सुरु सुरुमा सूर्य नमस्कार गराउँदा पनि लो प्रेसर थियो, ढलेका उदाहरणहरू छन्। किनभने हजारौँ हजार, दसौँ बिसौँ हजारलाई एकसाथ गराउँदा कहिले समस्या हामीलाई आउँथे। यसरी 20-20 हजार, 25-25 हजारका पहिला शिविरहरू लाग्थे। ती शिविरमा हामी जान्थ्यौँ र प्रशिक्षण दिन्थ्यौँ। त्यो प्रशिक्षण दिने क्रममा यस्तो समस्या आउँथ्यो र हामी, हाम्रो ग्रुप हुन्थ्यो, हामी हाम्रा योग शिक्षक, सहयोगी योग शिक्षकलाई यो कुरा सिकाइराख्थ्यौँ। उनीहरूले यहाँ दबाई दिन्थे, मान्छे उठिहाल्थ्यो। अर्को एउटा बडो गजब छ डाक्टर साहब, यो मर्म चिकित्साभित्र यदि कुनै मान्छे फेन्ट भयो, बेहोस भयो, त्यो मान्छेलाई तत्काल उद्धार गर्नका लागि हात र खुट्टाका बुढी औँला जसले ब्रेनलाई तत्काल स्टिमुलेट गर्छ, अर्को त्यहाँ दबाई दिने। अर्को एउटा महत्त्वपूर्ण स्थान भने यो नाकको तलको यो भाग जुन छ, यहाँ यसरी जोरले दबाई दियो भने छारे रोग लागेको मान्छे पनि तत्काल उठ्छ। यो भाग यी अकुप्रेसरका पोइन्टहरू हुन् जसले तत्काल राहत दिने गर्छ। यस्ता थुप्रै छन्, हामी क्रमशः 36 दिनसम्म यहाँहरूलाई भन्दै जानेछौँ। धन्यवाद। अब यहाँ प्रश्नहरू छन्। नारायणजीको प्रश्न त नलिउँ, पुरानो मान्छे हो नारायणजी त हाम्रो। यज्ञराज आचार्यजीको प्रश्न लिन्छु। अब नारायणजीले संस्कृतको क्लासमा गुनासो राख्नुहोला। यज्ञराज प्रश्न राख्नुहोस्। योगराज आचार्यजी, यज्ञराजजी भने योगराज आचार्यजी प्रश्न राखौँ।
सुन्दै हुनुहुन्छ सर?
हजुर।
मेरो यो ढाडको समस्या थियो। मैले चाहिँ एमआरआई गराएको, L4 L5मा समस्या छ भन्ने कुरा भएको छ। त्यही भएर मैले योगा गर्न सक्दैन, हजुरहरूसँग जोडिएको छु, बस्छु, हेर्छु, सक्ने गति गर्छु। अनि फेरि गर्दै गर्दा हजुरहरूले भन्दाखेरि के थाहा पाएँ भने ढाडलाई गर्न पर्ने योगा चाहिँ हर्नियाको लागि फेरि समस्या हुँदो रहेछ कतिपय योगाहरू। त्यही भएर हर्निया पनि भएको हुनाले दुवै समस्या भएपछि कसरी कुन कुन योगा गर्ने त्यसमा बताइदिनु भएको भए आभारी हुन्थे।
अवश्य। यसमा पहिलो जवाब डाक्टर साहबले औषधीय जवाब पनि दिनुहुन्छ र उहाँले योगिक जवाब पनि दिनुहुन्छ र त्यसमा म अकुप्रेसर समेत मिसाएर फेरि केही कुरा प्रस्तुत गर्छु। सबैभन्दा पहिले मैले डाक्टर साहबलाई प्रस्तुत गरेँ।
धन्यवाद सर।
यसमा यदि भन्न मिल्छ भने डाक्टर साहब भस्म पनि केही चलाइदिँदा हुन्छ यस्ता बिरामीलाई त वास्तवमा। तर अब या प्राइभेट नम्बर दिनुहुन्छ।
ठिक छ, म योगराज सरलाई मैले पर्सनल्ली, ठिक छ, म पर्सनली चिन्छु उहाँलाई, उहाँसँग मेरो नम्बर छ, बिचमा सायद कन्ट्याक्ट नभएर पनि होला।
ए
योगराज सर, ढाडको समस्या पनि रहेछ, त्यो हर्निया पनि रहेछ। यसमा मैले हजुरलाई थोरै मेडिसिनको हकबाट मैले एउटा के सल्लाह दिएँ भने, एउटा त हट वाटर ब्यागले सेक्ने कुरा जो छ नि, यसलाई चाहिँ कुनै तेल अथवा मालिस आयुर्वेदको बिस्तारै त्यसलाई लगाएर हट वाटर ब्यागले बिहान दिउँसो साँझ त्यसले मजाले सेकौँ एकचोटि, यसलाई रेगुलर 21 दिनको अभ्यास, यसलाई नियमित अभ्यास बनाऊँ भने। दोस्रोमा आयुर्वेदको मेडिसिन हुन्छ स्पेसल्ली न्युरोजेनिक प्रब्लमको लागि मेकानिकल पेन। अब हजुरको ढाडमा मात्रै दुख्छ कि दुखाइ सरेर तल खुट्टामा जाने या शरीरको माथिल्लो पार्टमा जाने हुन्छ यो थाहा भएन, एकचोटि मलाई फोनमा भनिदिनु होला। यसमा केही आयुर्वेदको ट्याब्लेट औषधिहरू, केही रसायन औषधिहरू हुन्छ जसले तत्काल दुखाइ कम गर्नमा एकदमै राम्रो मद्दत गर्छ। र योगको हिसाबमा मेरो आफ्नो हिसाबले म धेरै त त्यो गुरुजीले भन्नुहुन्छ, यसमा हजुरलाई जो प्राणायाम छ अनुलोम विलोम प्राणायाम, यसले दुइटै समस्यामा चाहिँ केही नराम्रो रोल गर्दैन, फाइदै गर्छ। हर्नियामा पनि अनुलोम विलोमको असाध्यै राम्रो रोल छ र ढाडको समस्यामा पनि यसको धेरै राम्रो रोल छ। त्यही भएर यो अनुलोम विलोम प्राणायाम मेरो हिसाबमा यसलाई जति सक्नुहुन्छ लामो समय यसलाई बिहान साँझ मजाले गर्दा राम्रो। कपालभातीको हकमा हजुरले भनेको कुरा ठिक हो, कपालभाती एकदमै माइल्ड स्ट्रोकमा चाहिँ के त गर्नुपर्छ, तर कपालभातीको स्ट्रोक यदि जोरले भयो, यदि त्यहाँ तीव्र गतिमा भयो भने त्यसले गर्दा के हुन्छ, एकातिर भित्रको यो एब्डोमिनल प्रेसर बढेर ढाडको समस्या पनि अलिक बढ्न सक्ने र दोस्रो चाहिँ हर्नियामा पनि प्रोट्रुजन आएर समस्या बढ्न सक्ने। गुरुजीले यसलाई अझ बढी व्याख्या गर्नु होला। भस्त्रिका मन्द गतिमा गर्न मिल्छ, त्यसमा पनि त्यस्तो प्रब्लम हुँदैन। मन्द गतिमा लामो सास लिने र छोड्नेमा समस्या हुँदैन। र अकुप्रेसरको यसमा असाध्यै राम्रो रोल छ ढाडमा। गुरुजीले भनेअनुसार यसलाई चाहिँ गर्नु होला र मलाई एकचोटि फोन गर्नु होला सर। मेडिसिन म हजुरलाई चाहिँ त्यो टिपाइदिन्छु र एउटा चाहिँ त्यो इन्स्ट्यान्ट त्यो रिलिफ हुने एउटा मलम हुन्छ, त्यो पनि म सरलाई भनाउला।
डाक्टर साहब, यसमा थोरै जोड्छु मात्र, उहाँलाई तत्काल अहिलेलाई केही गर्नका लागि एउटा उपाय।
दुध रोटी खाऊ।
दुध रोटी त एकछिनपछि खानु होला। यो हात देख्दै हुनुहुन्छ, यहाँ एकपल्ट यहाँ चलाइदिनुहोस् त, यसरी अहिले नै चलाइदिनुहोस्, दिनुहोस् योगराज आचार्यज्यू। अहिले यसरी यसरी चलाउनुहोस्, बिस्तारै चलाउनुहोस् है। तपाईँले जोरले थिच्नुभयो भने बेहोस हुने सम्भावना पनि हुन्छ। जसको एकदमै बढी समस्या हुन्छ उसले जोडले थिच्नु हुँदैन, यसरी बिस्तारै चलाउने र सहन सक्ने गरी दबाउँदै जाने, यसरी सहन सक्ने गरी दबाउँदै जाने, दबाउँदै जाने, दबाउँदै जाने। करिब करिब 1 मिनटदेखि 5 मिनटसम्म तपाईँले चलाइसकेपछि निश्चित रूपमा तपाईँको समस्या घट्छ एकछिनका लागि। किन घट्छ भनेर भन्दा तपाईँको जहाँ रगत रोकिएको थियो या सर्कुलेसनमा कहीँ बाधा परेको थियो, त्यो बाधा फुक्छ क्षणभरका लागि। किनभने त्यहाँ सर्कुलेसन बढ्छ, सर्कुलेसन बढ्नासाथ तपाईँको दुखाइ तत्काल कम हुन्छ। एउटा कुरा। अर्को साहबले जे कुरा भन्नुभयो, म पनि कपालभाती गर्न भन्दै भन्दैन यहाँलाई। यसमा यहाँलाई अनुलोम विलोम प्राणायाम, अझ डाक्टर साहबले त त्यसमा म त्यो कुरालाई पनि प्रश्न पार्छु। अझ अनुलोम विलोम प्राणायाम सुतेर गर्नुहोला, उत्तानो सुतेर मजासँग अनुलोम विलोम प्राणायाम गर्नुहोला र एक एक घन्टा, डेढ डेढ घन्टा, दुई दुई घन्टा अनुलोम विलोम प्राणायाम गर्नुभयो भने पनि बडो प्रभावकारी हुन्छ। डाक्टर साहबले केही औषधि निश्चित रूपमा यहाँलाई भन्नुहुन्छ, ती औषधिको प्रभाव पनि यसमा यति गजबको छ कि कुरै गर्न साध्य छैन। थुप्रै पेसेन्टमाथि प्रयोग भएका यी विधिहरू, एक दुईवटा कुराहरू, हातका यी च्यानलहरू, यी हातका यी च्यानलहरू यसरी माथि यसरी तान्ने, तेल लगाएर गर्दा पनि अझ बेटर। यहाँ तेल लगाउने, पिडान्तर तेल लगाउँदा पनि हुन्छ। यसरी माथितिर यसलाई यसरी तान्ने, अर्को हात पनि, अनि खुट्टामा पनि यी च्यानलहरूमा माथितिर यसरी यसरी माथितिर तान्ने, 5-5 मिनट, 10-10 मिनट, 15-15 मिनटसम्म यो प्रक्रिया गर्ने। निकै प्रभावकारी छ यो प्रक्रिया, यो प्रक्रिया। अनि त्यसपछि यी साइडहरूतिर, यो साइडतिर यसरी दबाउने, यो साइड छ नि, यो साइडतिर यसरी दबाउँदै जाने। यो प्रक्रियाले समस्या अहिले यदि अहिले गर्नुभयो र तपाईँलाई निश्चित रूपमा यदि गर्नुभएको थियो भने तपाईँको शरीरलाई हेर्नुहोस् त फरक पर्यो होला। दिनुहोस्, अनम्युट गर्नुहोस्। तपाईँले यदि दबाउनु भएको छ भने तपाईँले महसुस गर्नुहोला। यो शरीरलाई हल्लाउनुहोस् र भन्नुहोस्।
दबाउँदैछु गुरु, दबाउँदैछु।
यदि तपाईँ दबाइराख्नु भएको छ भने तपाईँको शरीरले केही हल्कापन फिल गर्यो होला पछाडितिर।
केही सहज भएको छ गुरु।
सहज भएको छ। जुन कुरोले सहजता दिन्छ नि, त्यो कुरोले एक दिन निष्कर्ष पनि दिन्छ। त्यस कारणले यो प्रक्रिया तपाईँका लागि निकै सुगम बन्न सक्छ। यो
मलाई गुरु बसेर गर्नुपर्ने
डाक्टर साहबसँग आज यहाँहरूले भेट्नुहोला। म अब युएसएतिर जान्छु। आदरणीय बटुक विष्टज्यूलाई अगाडितिर ल्याउँछु।
गुरुजी नमस्कार, सम्पूर्ण योगीजनहरूलाई पनि मेरो हार्दिक नमस्कार। पहिलो कुरा आजको सेसन एकदमै प्रोडक्टिभ रह्यो र हजुरको जुन एउटा स्पटलाइट गरेर यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने, I know I made a mistake, but I was forced to learn this. So I like that, I like that idea and I appreciate you keep on doing those things, because sometimes we have to be forced to learn ourselves. So that is a good thing, and I appreciate that.
अनि अर्को गुरुजी, यो जुन अकुप्रेसरको पोइन्ट हजुरले भन्नुभयो नि, I know it was lot of information and it's hard to remember everything. So I was thinking maybe is there any detail in a writing somewhere that we can get? That will be very helpful.
Provide you through WhatsApp. Have you WhatsApp?
वाट्सएपमा लेखेर कसैले त्यो डिटेल, यो पोइन्ट थिच्यो भने यो हुन्छ, यो पोइन्ट थिच्यो भने यो हुन्छ, त्यसको खास।
नै, यसको पिक्चर दिन्छु।
हजुर।
I will provide you picture.
Okay, that will help too.
Okay, today I will give you.
Okay, thank you, thank you. And Dr. Saab, your presentation on the stress management was very helpful too. So if we can get the slides if it's not a problem for you, that will be helpful too.
Okay, sir. Okay, sir. I will provide you. Please give me your mail ID in this address.
Thank you.
I will give you. Thank you.
Okay, sure. And past 8 days, it has been phenomenal, and I'm learning so much from this session. And thank you for it.
Thank you, Batuk sir. एकदम हामी गौरव महसुस हुन्छ। यहाँको जो एट्र्याक्सन र सिक्ने जो इच्छा छ नि, त्यो विचार गरिराख्छौँ हामी, बिल्कुल भित्रबाटै हृदयबाट सिक्दै हुनुहुन्छ। त्यो कुरोले हामीलाई पनि बडो प्रसन्नता प्रदान गर्छ।
होइन गुरु, हामी Sunday we are already practicing to teach whatever we are learning. So we meet here in Sunday morning in a small group, and we try to teach them what we learn. So it's kind of learning and teaching both going at the same time.
वास्तवमा यसले निकै प्रभाव पार्छ। जब दुइटै कुरा एकसाथ हुन्छन् नि, त्यसको प्रभाव नै धेरै हुन्छ र साँच्चै हजुर शिक्षक बन्ने सम्भावना पनि हो यो।
एकदम गोल त त्यही नै हो गुरु। That's the ultimate goal. I want to be a teacher too. So to be a teacher, you have to learn first yourself. So.
जति बेला प्रारम्भका दिनमा मलाई पनि यस्तै लाग्थ्यो, अर्थात् मध्य दिनमा मलाई पनि यस्तै लाग्थ्यो। त्यसले गर्दा म यहाँलाई एक दिन म जुन रूपमा छु योभन्दा बडो प्रभावकारी टिचरका रूपमा सायद देख्नेछु, यो मलाई विश्वास छ।
Okay, thank you for your motivation, Guruji, and I'll try to not to disappoint you. So thank you.
धन्यवाद, धन्यवाद। अब तुलसा आर्यालज्यूलाई लिन्छौँ। तुलसा आर्यालज्यू, हजुर प्रश्न राखौँ।
ओम ओम।
हजुर
ओम।
हजुर भन्नुहोस्।
ओम।
ओम ओम हजुर, ओम हजुर,
ओम ओम
अनि
सुन्ने छ।
यो सुनिएको छ नि?
सुनिएको छ हजुर।
अनि यो हामी यो योगबाट निकै प्रभावित भएका छौँ, तर हामीले गर्दा त अलि पहिले पनि अलिअलि त गर्थेँ मैले, तर यो सिस्टम अनुसार गर्न अलि ढङ्ग नपुगेको होला। अनि यसमा यो सबै तरिकाले जान्दाखेरि यो गर्दा गर्दै फेरि टिप्न पनि अलि नसकिने। यसो भएर यो सरल सरल ट्याक्क कुनै पुस्तकहरू अब म कपिलवस्तुमा हो पाइन्छ भने त्यो लिएर यसो अध्ययन गरौँ।
हजुर वाट्सएप ग्रुपमा जोडिनु भएको छ? वाट्सएप ग्रुपमा जोडिनु भएको छ?
म जोडिएको छु, हामी दुईजना एकै ठाउँमा दुइटैले ल्याएका छौँ हामीले,
त्यसमा एउटा पिडिएफ हामीले पठाएका छौँ, जे हामी पढाउँछौँ नि त्यसको डिटेल त्यसमा राखिदिरहेका छौँ।
वाट्सएपमा जोडिएको छु। हजुर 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 हजुर
पिडिएफ 11 दिनसम्मको पिडिएफ पठाइसक्यौँ र 30 दिनसम्मको पिडिएफ तपाईँहरूलाई दिन्छौँ।
हजुर हजुर
प्रत्येक दिन जुन विषय छ नि त्यो विषय केही कुरा छुटेमा पनि त्यहाँ छुट्दैन,
हजुर हजुर। यहाँ एउटा मलाई अलमल भएको कुरो के छ भने 60 जुन प्राणायाम भनिन्छ गुरुजीले महाराजले भन्नुभएको, हजुर, अनि फेरि यहाँ 79 पनि जोडिएको छ क्या फेरि यो खास।
त्यो पनि छ त्यसमा। 60 एउटा प्रक्रिया हो, 60 एउटा प्रक्रिया हो, 79 अर्को प्रक्रिया हो।
हजुर हजुर
60 एक हो, त्यसपछि त्यसमा 20 19वटा अझ जोडियो भने 79 हुन्छ।
हजुर ए हवस्, thank you.
धन्यवाद। अब नारायण सरका प्रश्न चाहिँ बडो राम्रो प्रश्न गर्नुहुन्छ, तर हाम्रो पुरानो मान्छे हो नारायण सर, त्यसले गर्दा एकै मान्छेलाई कति पालो दिने भनेर उहाँलाई नदिन खोज्या, तैपनि दिनु पर्यो। बडो एकदमै विद्वान व्यक्ति हुनुहुन्छ।
नमस्कार नमस्कार गुरुजी, नमस्कार डाक्टर साहब, नमस्कार सम्पूर्णलाई नमस्कार है। ओम। मेरो यहाँ जिज्ञासा चाहिँ एउटा सानो छ। मेरो म्याडमलाई यो छाती चाहिँ नि कामिरहने समस्या भयो, सधैँ छाती कामे जस्तो भइरहने, कामिरहने, तिनलाई दम पनि छ, दमको चाहिँ त्यो सेरोफ्लक्स भन्ने औषधि तान्ने गरेको छ, तर चाहिँ यो छाती काम्ने
डाक्टर साहबले अहिले समाधान बताइदिनुहुन्छ त्यसमा।
समस्या भइरहेको छ। त्यसलाई के गर्नु पर्ला डाक्टर साहब?
हजुर, मैले क्वेसन सुने सर। अनि अहिले चाहिँ त्यो सेरोफ्लो लिएपछि उहाँलाई श्वास फेर्न गाह्रो त छैन नि अहिले त?
सास फेर्न छैन, सास त एकदम सजिलो छ, राम्रोसँग हुन्छ, तर त्यो छाती
बिहान साँझै लिनुहुन्छ त्यो चाहिँ, त्यो सेरोफ्लो बिहान साँझै तान्नुहुन्छ?
बेलुका मात्रै, एक टाइम मात्रै,
बेलुका मात्रै, एक टाइम मात्रै तान्नु भएको छ, तर छातीमा अझै समस्या छ। बायाँ साइडमा छ कि दायाँ साइडमा?
त्यो कतापट्टि दुख्ने त्यो
ठ्याक्कै यहीँ कामिरहने, यति कामिरहने,
यो बिच भागमै जस्तो देखाउँछ उसले, त्यो कामिराखेको जस्तो लाग्छ भन्छ।
कामिरहन्छ।
ओके ओके, त्यो लङ्सको कारणले अझै केही रेस्पिरेटरी ट्र्याक्टमा कुनै केही अब्स्ट्रक्सनको कारणले हुन सक्ला। अब मेरो नम्बर म हजुरलाई टिपाउँछु र केही कुराहरू म सोध्छु यहाँहरूलाई चाहिँ, त्यो अनिद्राको कुराहरू, अरू स्ट्रेसको कुराहरू होइन, र अनि कुनै खानाले यसलाई बढ्ने घट्ने कुराहरू।
हजुर।
त्यस पछाडि यसमा राम्रो त्यो औषधि हुन्छ, कुनै दुई तिनवटा चाहिँ औषधि म सिफारिस गर्छु। 5-7 दिनपछि फेरि मलाई भन्नु होला हजुरले औषधिको रिजल्ट चाहिँ। मेरो नम्बर टिप्नु त हजुर, 984910
984910
4447।
444 444
हजुर, 4447।
7।
साँझको बेला मलाई म्याडमलाई चाहिँ त्यो कल गर्न लगाउनु होला, म उहाँलाई भन्छु र केही मेडिसिनहरू अनि म वाट्सएपमा पठाइदिउँ लेखेर।
डाक्टर साहबको शुभ नाम पनि पाउन मैले यहाँ टिपेको छैन।
हजुर, मेरो नाम डाक्टर चेतराज जोशी।
चेतराज
जोशी।
ओली
जोशी।
जोशी,
ए जोशी।
जोशी जोशी।
हस् हस् हस्। अनि डाक्टर साहब मेरो एउटा अर्को एउटा सानो कुरो, यो मेरो चाहिँ यो उमेरको कारणले हुने हो कि के हो मलाई थाहा छैन, अरू अरूको पनि देखाएको छु।
हजुर
हाम्रो यो नङ छ नि, नङ,
हजुर,
यो नङहरूमा पहिला चाहिँ यो सम्म हुन्छ राम्रो सफा, तर अहिले पछि भएपछि चाहिँ यसमा के अरे यो डोल्सी डोल्सी पर्ने, रेखा रेखा खाल्डो पर्ने
हो, खाल्टो पर्ने, त्यो चम्चा सेपको हुन्छ, खाल्टो पर्ने हो।
हो, त्यो हुँदै गइरहेको छ। यो चाहिँ सबैलाई हुन्छ कि के हुन्छ यो, अथवा के कारणले हुन्छ त्यो कुरो?
ए हजुर, ठिक छ सर, एकदमै समय सान्दर्भिक क्वेसन हजुरले चाहिँ त्यो उठाउनु भयो। एउटा त एज रिलेटेड त अलिकति त हुन्छ नै, तर त्योभन्दा पनि हामीले अहिले बढी ध्यान दिने हो।
हजुर
यदि समयसँग बिस्तारै हुँदै गएको छ, शरीरमा अरू लक्षणहरू केही छैन भने त्यो चाहिँ त्यो एजिङको कारणले हो। होइन, यदि एक्कासी डेभलप भएको छ, नङको बिचमा सेतो सेतो चाहिँ त्यो धर्सा पनि देखिया छ, अनि चम्चाको बिचको भाग जस्तो खाल्टो परेको होइन, कन्केभ सेप टाइपको त्यस्तो देखिया छ भने अब शरीरमा चाहिँ हेमोग्लोबिनको मात्रा कस्तो छ, रगतको मात्रा चाहिँ कस्तो छ, हामीले त्यति मात्र थाहा पायौँ भने रगतको मात्रा ठिक छ भने यसमा हामीले यदि त्यो तनाव लिनु परेन।
हजुर
हेमोग्लोबिनको मात्रा घट्या छ, एनिमियाहरू भएको छ भने उपचारतिर लाग्नुपर्ने हुन्छ होइन।
हजुर
अनि नङहरू त्यो चिलाउने, नङहरू चाहिँ जाने, नङहरू छिटो चाहिँ खिने, त्यस्तो समस्या त केही छैन नि होइन?
हजुर, त्यस्तो छैन।
त्यस्तो छैन सर। त्यसो भए एकचोटि हेमोग्लोबिनको मात्रा शरीरले हजुरले चेक गर्नु पर्ला। हेमोग्लोबिन ठिक छ भने नर्मल हो, केही समस्या भएन। यदि हेमोग्लोबिन कम भयो भने एकचोटि मलाई चाहिँ त्यो सम्पर्क गर्नु होला सर।
यदि हेमोग्लोबिन यसमा डाक्टर साहब, यदि
हस् हस् हस्, धन्यवाद डाक्टर साहब।
हजुर
हेमोग्लोबिन ठिक छ भने ब्लड सर्कुलेसनका कारणले पनि कतिपयलाई भएको देखिँदो रहेछ।
हजुर, देखिन्छ देखिन्छ हजुर, हो।
त्यसले गर्दा यसका लागि अनुलोम विलोम प्राणायाम बेस्ट हो।
योगको अभ्यास गरिराख्नु पर्यो हजुरले,
अनि अनुलोम विलोम त सधैँ अब 15 मिनट त गरिन्छ नै,
होइन होइन, यसका लागि 30 मिनटदेखि 1 घन्टासम्म।
राम्रो बढाउनु पर्यो,
थप गर्नु पर्यो।
हजुर
बढाउनु पर्यो, डोज बढाउनु।
हस् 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 डाक्टर साहब, धन्यवाद।
हस् सर, हस् हस्, thank you.
हजुर, महेन्द्रजी,
ओम गुरुजी ओम।
प्रश्न राखौँ महेन्द्रजी।
हजुर, ओम हजुर।
मेरो पनि हजुरको मैले सानो जिज्ञासा राख्न लागेको, मेरो पनि ढाडको अपरेसन गरेको करिब 3 वर्ष भयो। अनि त्यसमा लास्ट इयर चाहिँ जन्मजात मुटुमा एउटा सानो प्वाल रहेछ। अनि त्यसपछि लास्ट इयर त्यो एएसडी डिभाइस क्लोजर भन्ने मुटुमा प्वाल पनि त्यो टालेको, त्यो दुईवटा कारणले गर्दाखेरि मैले कुनै कुनै एक्सर्साइजहरू जस्तै पलेटी मारेर धेरै बेर त्यसरी भनौँ न साकलमाडे भन्छ, पल्टी मारेर बस्ने जुन हुन्छ नि त्यो विभिन्न आसनमा हो, त्यसरी धेरै बेर बस्न हुने कि नहुने, अनि त्यसरी धेरै बेर बस्न सकिनँ भने मैले आसन त चेन्ज गरिरहन्छु, हजुरको त्यो फेरि मलाई असर गर्छ भनेर हजुरले भनेअनुसारका अब त्यो ढाडको लागि राम्रो हुने आसनहरू को लगायत सबै गरिरहेको छु, तर पनि जबरजस्ती गरिरहेको छैन। त्यसको लागि त्यो अब कुन कुन प्राणायाम र कुन कुन आसनहरू गर्दा बढी उपयुक्त हुन्छ, मलाई त्यो गर्दाखेरि ढाडको गर्दा मुटुमा असर गर्ने अथवा मुटुको गर्दा त्यो दुवैलाई असर नगरिकन अझै यसलाई एकदम फिट गराउनको लागि, स्वस्थ रहनको लागि, हजुरको राम्रो गराउनको लागि के के गर्न पर्ला भनेर मैले अलि त्यसमा क्लियर हुन खोजेको गुरुज्यू।
डाक्टर साहब।
हजुर, त्यो हजुरले जुन समस्या भन्नुभयो, एउटा मुटुको र दोस्रो ढाडको, मुटुको समस्याको लागि के त्यो अपरेसनहरू भएको छ सर, सेप्टल डिफेक्टहरू त्यो पुर्नलाई?
होइन, एएसडी डिभाइस क्लोजर भनेको त्यो जन्मजात देखिसकेपछि त्यो प्वाल टालिसक्यो लास्ट इयर, टालिसक्यो, अहिले त केही छैन त्यस्तो समस्या खासै।
टालिसकेको छ हजुर, अहिले केही छैन। अपरेसन अहिले तत्कालै भएको त त्यो होइन नि, पहिले भएको हो नि?
एक वर्ष भयो मुटुको।
ओके, 1 इयर भइसकेको छ। अनि ढाडको समस्या जो छ हजुरलाई, ढाडमा मात्रै दुख्छ कि खुट्टामा पनि जान्छ तल, रिफर हुन्छ पेन?
त्यो अहिले त गएको छैन, खुट्टातिर गएको छैन डाक्टर साहब, गएको छैन, अपरेसन गरेपछि गएको छैन, त्यति बेला अपरेसनै गरे हो 3 वर्ष अगाडि।
ओके, अनि ढाडको लागि कुनै केही मेडिसिनहरू लिइराख्नु भएको छ हजुरले?
छैन, केही पनि लिएको छैन।
ओके सर, म मेडिसिनको हकमा पनि थोरै केही बोल्छु यहाँलाई। मैले नम्बर यहाँ त्यो लेखिदिएको छु, पब्लिक रुममै लेखिदिएको छु, हजुरले नम्बर चाहिँ त्यो टिप्नु भएको छ
हजुर, अरू अरू एबनर्मल त्यस्तो अरू दुखेर एकदम मलाई सताइरहेको छैन, मात्रै यो गर्दाखेरि हजुर गर्दाखेरि मलाई थप फेरि नराम्रो नगरोस्, झन् राम्रो।
छैन? होइन, गर्दैन, ठिक छ सर, मैले बुझेँ, यहाँको कुरा बुझेँ, धन्यवाद यहाँलाई। हामीले विशेष त गर्ने योगको अभ्यासमा आसन र प्राणायाम नै हो। हजुरको कन्सर्न भनेको ढाडको लागि गरिने आसन प्राणायामले कतै मुटुमा असर नगरोस्, मुटुलाई फाइदा गर्ने आसन प्राणायामले ढाडको समस्या नबढाओस् भन्ने नै कन्सर्न हो। यो होस हुन आवश्यक नै हुन्छ। यो कन्सर्न चाहिँ हामी सबैलाई जरुरी हुन्छ, किनभने रोग विशेषमा गरिने आसन प्राणायामहरू फरक फरक हुन्छन्। गुरुजीसँग अब स्पेसल्ली यसको लागि चाहिँ एकचोटि कन्सल्टेसन त लिनु नै होला। मेरो आफ्नो चाहिँ क्लिनिकल हिसाबले ठ्याक्कै त्यो भन्नुपर्दाखेरि ढाडको लागि गरिने जो चारवटा सामान्य आसनहरू छन्, विस्तृत भाषामा त त्यो गुरुजीले भन्नुहुन्छ, जो यो त्यो शलभासन छ, मर्कटासन, मकरासन, भुजङ्गासनहरू, यसले मुटुमा पनि फाइदा गर्छ, यसले मुटुमा कुनै केही नोक्सान गर्दैन। हामीले माइल्ड हिसाबले मजाले गर्ने हो, पल्टिएर गर्ने हो होइन। यसले कुनै सुपाइन पोजिसनमा गर्ने छन्, कुनै प्रोन पोजिसनमा गर्ने छन्, यसको कुनै नोक्सान छैन। यसले उल्टो ब्रिदिङ टेक्निकका साथ गऱ्यो भने बडा राम्रो यसले फाइदा गर्छ। दोस्रो प्राणायामको कुरा हो, यहाँको बढी कन्सर्न चाहिँ प्राणायाममा हुन्छ मान्छेको, किनभने भस्त्रिका गर्दाखेरि मुटुलाई अलिकति फाइदा गर्ने, कहीँ यहाँ तल समस्या गर्छ कि ढाडमा भन्ने हुँदैन। भस्त्रिका माइल्ड स्ट्रोकमा मजाले गर्न सक्यो, अनुलोम विलोम दुइटैलाई फाइदा गर्छ, ढाडको लागि राम्रो, मुटुको लागि अझ बढी राम्रो हुन्छ, किनभने लङ्समा जति अक्सिजन पुर्याउन सक्यौँ त्यसले अक्सिजनेटेड ब्लड चाहिँ मुटुमा दिने हो, मुटुले पम्प गरेर शरीरमा पठाउने हो। अनुलोम विलोमको असाध्यै राम्रो रोल छ। यसको डोज नर्मलभन्दा ठ्याक्कै त्यो डबल डोजमा गर्ने हजुरले। बाँकी कपालभातीको कुराहरू रह्यो। कपालभाती मुटुमा यदि अपरेसनहरू भएको छ, मुटुमा कुनै चाहिँ अब त्यो इन्जेक्टेबल मुटुको बाथरोगको समस्याहरू छ होइन, मुटुमा चाहिँ यदि त्यो कुनै त्यो स्टेन्टहरू राखिया छ, अनि हार्ट एट्याकको समस्याहरू आएको छ अथवा हार्ट फेलरको समस्याहरू छ भने धेरै जोरले अथवा स्ट्रङ चाहिँ स्ट्रोकमा चाहिँ कपालभाती गर्नु हुँदैन। कपालभाती माइल्ड स्ट्रोकमा मजाले गर्न मिल्छ, त्यसलाई गर्ने हजुरले। भस्त्रिका माइल्ड स्ट्रोकमा मजाले गर्न मिल्छ मन्द गतिमा। अनुलोम विलोमको बारेमा मैले हजुरलाई भनेर थप अकुप्रेसर र योगको चाहिँ त्यो एडभान्स टेक्निक केही छ भने गुरुजीले बताउनुहुन्छ हजुरलाई। मेडिसिनको हकमा केही एउटा मेडिसिन हुन्छ सर, यसमा मुटुको लागि हजुरले नियमित चाहिँ त्यो टोनिकको रूपमा त्यो लिनु होला। म हजुरलाई अहिले टिपाउँछु। अर्जुन पाउडर भनेर पाउँछ, अर्जुनको चूर्ण। यो मुटुको लागि चाहिँ कार्डियक चाहिँ त्यो टोनिक हो, जोसुकैलाई पनि। अगाडि यहाँ मैले क्वेसन पनि देखिराखेको थिएँ, मुटुका जुनसुकै समस्यामा पनि मुटुको जो कार्डियक चाहिँ त्यो मसल हुन्छ, शरीरमा नथाक्ने मसल भनेको कार्डियक मसल मात्रै हो, अरू सबै दुइटै खालको मसल थाक्छ होइन। भोलिन्ट्री मसलहरू पनि थाक्छन्, इनभोलिन्ट्री पनि थाक्छन्, तर कार्डियक मसल मुटुको मसल मात्रै यो हो जसले 24 घन्टा काम गर्छ। त्यो थाक्ने एकै दिन हो जब मान्छेको डेथ हुन्छ। त्यही भएर त्यो कार्डियक मसललाई चाहिँ टोनिकको रूपमा काम गर्ने एउटा चाहिँ आयुर्वेदमा बडा सुन्दर मेडिसिन छ, जसलाई हामीले अर्जुन भनेर चिन्छौँ, अर्जुनको नामबाट अर्जुन आदि चूर्ण भनेर पाउँछ। नेपालमा सिंहदरबार चाहिँ वैद्यखानाको चाहिँ त्यो ककुबादि चूर्ण भनेर पाउँछ होइन। अनि पतञ्जलीको चाहिँ त्यो क्वाथको रूपमा पाउँछ।
यदि त्यो पाइएन भने चाहिँ त्यो के अरे अर्जुनारिष्ट भन्ने पाउँछ, त्यसकै चाहिँ सिरपमा होइन, डायबिटिज नभएको मान्छेले त्यो लिन सक्नुहुन्छ। त्यो पनि पाइएन भने अर्जुनको क्याप्सुल, यसलाई नियमित रूपमा एक एक मजाले हजुरले लिनु होला। हार्टको मसलहरू मेन्टेन गर्न बडा राम्रो हुन्छ। यही लिनलाई ठ्याक्कै डाक्टर साहबलाई देखाइराख्नुपर्छ भन्ने नै छैन, बाँकीको लागि देखाए हुन्छ होइन। यो चाहिँ लिनुहोस्। र अनि गुरुजी योगको बारेमा अलिकति हजुरले भनिदिनु पर्ला सरलाई।
हल्कै गर्दन पनि अलि अप्ठ्यारो भएको महसुस हुन्छ डाक्टर साहब।
गर्दनमा यदि दुख्छ भने हजुरले पहिला त आफ्नो चाहिँ यो ओछ्यान जो छ, ओछ्यानमा पातलो खालको डसनाहरू युज गर्ने, अनि तकिया युज नगरिदिनुहोस् होइन, अनि यो चक्रासनको प्रयोगहरू धेरै नगरिदिनुहोस् होइन। अनि यस्तो खालको यो आसनहरू जो हुन्छ नि हामीले गर्छ, सूक्ष्म व्यायामहरू हुन्छ नि होइन, यसलाई चाहिँ सिकेर मजाले अभ्यास गर्नु होला। र यो अनुलोम विलोमले बहुत राम्रो फाइदा गर्छ।
Thank you doctor.
Doctor साहबले वास्तवमा भनिहाल्नुभयो, यो अनुलोम विलोम नै यसको एकातिर मुटुका लागि पनि अर्कोतिर उहाँको जुन ढाडको समस्या छ त्यसका लागि पनि दुइटैका लागि काम गर्ने अनुलोम विलोम प्राणायामले हो। डाक्टर साहबले अहिलेका लागि तत्कालका लागि मकरासन, भुजङ्गासन, शलभासन, मर्कटासन भनेर चारवटा जुन आसन भन्नुभयो ती आसनलाई प्रारम्भमा अहिले गरौँ र केही दिनपछि हामी चाहिँ यसका 20वटै आइटमहरू मेरुदण्डका लागि गराउँदैछौँ, त्यसलाई ध्यान दिनुहुनेछ। विचार प्रत्येक एक दिनको क्लास पनि नछोड्नुहोस्। यसरी लिनुभयो भनेपछि यो 36 दिन नै यहाँका लागि वरदान हुन सक्छ। धन्यवाद। मैले अर्को निवेदन बटुक सरलाई एउटा निवेदन गरेँ। बटुक सर, आज हजुरले आफ्नो वाट्सएपबाट मेरो वाट्सएपमा, मेरो वाट्सएप नम्बर यही 9841351731 जुन यो नम्बर छ, जुन आइडी नम्बर छ यहाँहरूको, यही आइडी नै मेरो वाट्सएप नम्बर हो। त्यो वाट्सएप नम्बरमा यहाँले म बटुक विष्ट भनेर मात्र लेखिदिनु होला, पठाइदिनु होला। म यहाँलाई चाहिँ आज जुन लिट्रेचर यहाँले माग गर्नु भएको छ ती लिट्रेचरहरू त्यसमा पठाइदिन्छु। र यसको यो सबै अहिले जति यहाँहरूको प्रश्न उत्तर भइरहेछ यो चाहिँ लाइभ छ। पतञ्जलि योग समिति नेपालको पेजमा यो लाइभ छ, यसलाई पनि यहाँहरूले यसरी लिन सक्नुहुन्छ। धन्यवाद पुरुषोत्तम यादवज्यू।
ओम गुरु।
हजुर,
मैले पहिला पनि भनेको थिएँ, मेरो कपाल र यो दारी भर्खर 19-20 वर्ष भयो, यो दारी त अहिले भर्खर 2 महिना भयो फुल्न थालेछ क्या।
फुल्न थालेको छ।
अनि कपाल त लगभग
डाक्टर साहबसँग यसको एउटा अचुक औषधि छ। डाक्टर साहब त्यो अचुक औषधि भनिदिनु पर्यो। दाढी पनि फुल्यो, कपाल पनि फुल्यो, वर्ष 19।
एजिङ बढ्यो, ल ठिक छ, मैले सुने भाइको कुरा। अनि के लगाइराख्नु भएको छ? कुनै स्पेसल स्याम्पूहरू, कुनै तेलहरू के प्रयोग गर्नुहुन्छ?
केही पनि म गर्दिनँ गुरु। यो कपाल चाहिँ बच्चैदेखिको हो, यो दारी चाहिँ भर्खर भर्खर फुल्न थाल्यो क्या, धेरै भएको छैन।
दारी छिटो फुल्यो, त्यही त, त्यो प्रिम्याचुर ग्रेइङ अफ हेयर भन्छौँ हामी त्यसलाई चाहिँ होइन, उमेरभन्दा अगाडि फुल्यो भने त्यसलाई चाहिँ त्यो प्रिम्याचुर ग्रेइङ अफ हेयर भन्छ।
दारी चाहिँ भर्खर
अब यसमा चाहिँ तपाईँलाई मैले धेरै के पनि भन्दिनँ, एउटा भृङ्गराज तेल भन्ने पाउँछ, भृङ्गराज तेल भन्ने, भृङ्गराज तेल भन्ने पाउँछ, अथवा भृङ्गराज तेल पाइएन भने पतञ्जलीको दिव्य केश तेलमा भृङ्गराज पनि राखिया छ, त्यसमा अरू पनि 8-9वटा त्यो जडीबुटीहरू छ, त्यसमा भृङ्गराज पनि राखिया छ। त्यो दुईटा मध्ये कुनै एउटा तेल लगाउने भने थोरै तेल हामीले होइन, तपाईँ कपाल यदि लामो छ भने कपाललाई सर्ट बनाउनुहोस्, कपाललाई सर्ट बनाएर अनि तेल 10 ml देखि 15 ml हप्ताको 3 दिन मजाले हेयर फोलिकलमा जाने गरी राम्रोसँग लगाउने, त्यसलाई मसाज गर्ने। सामान्य हिसाबमा तेल लगायो भने त्यसले काम नगर्न सक्छ। 10 देखि 15 ml तेल दिनको एक टाइम होइन, साँझको बेला सुत्ने बेला लगाइदिनुहोस्, बिहान त्यसलाई चाहिँ त्यो पखालिदिनु, हप्तामा 3 दिन 4 दिन त्यो प्रयोग गर्नुहोस्। अनि भृङ्गराजा सब भन्ने खाना पाउँछ, भृङ्गराजा सब एउटा सिरपमै पाउँछ लिक्विडमा, त्यो तपाईँलाई 19 वर्ष भएको छ भने 20 ml बिहान 20 ml साँझ खानापछि खानुहोला। अमला पाउडरको नियमित सेवन गर्नुहोला। अमलामा भिटामिन सी छ, एन्टिअक्सिडेन्ट हो, हेयर फोलिकललाई बहुत राम्रो काम गर्छ यसले। यति तिनवटा चाहिँ गरिदिनु भयो र अनि योगको अभ्यास त हजुरले चाहिँ त्यो गरिराख्नु भएको छ होइन, योग टिचर्स अब ट्रेनिङ लिँदै हुनुहुन्छ। अनि मलाई त्यति गरेर एक महिनापछि यसको भन्नु होला, तपाईँको कपाल खस्ने अरू केही प्रब्लमहरू त्यस्तो केही छ भने पनि एक महिनापछि केही न केही रिजल्ट देला। तर भृङ्गराजको डोज चाहिँ तेलको डोज है, मैले भनेको छु यहाँलाई, थोरै लाएर हुँदैन, 10 देखि 15 ml भिज्ने गरी लगाउनु होला।
धन्यवाद।
नमस्कार नमस्कार सर,
नमस्कार बहादुरजी।
सुन्नुभएको? सर्वप्रथम सर, आजको 7 दिनपछिको मैले गरेको छु त्यो मलाई नै थाहा छ how I'm change भनेर। तर आज चाहिँ यो अकुप्रेसर एन्ड यो स्ट्रेस म्यानेजमेन्ट जो आजको भनौँ न इन्स्ट्यान्ट चाहिने सोल्युसन र मान्छेहरू जुझिरहेको सोल्युसन मलाई चाहिँ अझै मोटिभेट गरेको छ। सो that for that अब आजको यतिको सेसनमा I think त्यो पुरै जान्न र त्यसलाई अझै अध्ययन गर्न त साँच्चै पनि सकिँदैन। सो मैले मेरो समस्या म यो रिक्वेस्टको लागि मात्र के गरेँ, मलाई if possible मलाई चाहिँ त्यो रिसोर्स मेटेरियलहरू चाहिँ सेयर गर्न मिल्छ भने चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
मिल्छ। वाट्सएप ग्रुपमा जोडिनु भएको छ?
Sure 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 sir, sure.
या गरेको छु सर, छु।
ए ठिक छ, सबै मिल्छ।
किनकि यसले मलाई चाहिँ मोर मोटिभेट गर्यो कि म why I'm doing yoga, मैले किन गर्ने भन्ने कुरा चाहिँ रियली मोटिभेट। आजको दिन म अझै मोटिभेट भएको छु बेला दिन त्यो 7 दिनभन्दा अगाडिको। So thank you for that, thank you sir.
धन्यवाद। आज म एक कुरा भन्नेवाला थिएँ, त्यो म भोलि भन्दैछु। आज एउटा महत्त्वपूर्ण कुरा भन्नेवाला थिएँ। तपाईँले यो कुरो जे भन्नुभयो नि, यस मलाई त्यो कुरा सम्झना आयो। अहिले धेरै मान्छे घटिसकेका छन्, म यो विशेष कुरा भोलि भन्छु।
Thank you. Thank you.
धन्यवाद। निर्मला केसीज्यू,
ओम गुरुज्यू, एकदमै इम्प्रेसिभ क्लास छ। एभ्रिडे प्रत्येक दिनदेखि नै आफूलाई पनि म आफूलाई एकदमै हाइली मोटिभेट भएको फिल पनि गरिरहेको छु।
अलि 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 आवाज आवाज।
एकदमै मोटिभेट भइरहेको छु र खुसी पनि छु र यसलाई लिएको कुरालाई बाँड्नुपर्छ भन्ने मनसँगै आफ्नो आत्मसात पनि गरिरहेको छु। मलाई चाहिँ नि यो स्ट्रेसले नै एउटा कलेज चलाउँथेँ पहिला, अनि एकदमै स्ट्रेस भयो होइन। त्यसपछि आएर अनि सुगर मेरो फ्यामिलीमा कसैमा पनि छैन, एकदमै हाई भयो। त्यो काम गर्दा गर्दै थाहा पनि पाइनँ मैले, पछि कसरी भन्नुभएपछि टेस्ट गर्दा 500को हाराहारीमा भयो। अनि एकैचोटि अब मेडिसिटी गएँ, कता गएँ, सबैले के के सल्लाह दिनुभयो, खानपिनमा पनि कन्ट्रोल गरेँ र अहिले चाहिँ नि रेगुलर म फेरि त्यो सिटामेड भन्ने लिइरहेको छु। तर आफैले मैले कहिलेकाहीँ यताउति यो खेत सेतमा चल्न पनि मनपर्छ मलाई, अनि त्यो अभ्यासहरू गर्दा गर्दै कन्ट्रोल पनि भए जस्तो भएर कम गर्दै आफै औषधि पनि 500बाट हाफ गर्दै गएँ। अनि अहिले अनि कसैले चाहिँ त्यसरी नसोधिकन गर्नुहुन्न भन्नुहुन्छ, अनि म आफैले आफैले सेल्फ के त्यो डिसिप्लिनमा बस्दै गइसकेपछि अलिकति कम पनि छ। तर अब अहिले 1-2 महिनादेखि चाहिँ नि म टेस्ट गरेको छैन, आफै नै कन्ट्रोल गर्छु भनेर। अनि अहिले सरले त्यो हजुरले त्यो भन्नुभयो जस्तै त्यो मण्डुका आसनको कुरा, यो थिच्ने कुरा, यो सबै कुराहरू गर्दा गर्दै अब के म त्यो औषधि सिफ्ट चेन्ज गरौँ या खानेकुरा अलिकति गरेर कन्ट्रोल हुन्छ कि, या त्यही औषधि लिएर जाउँ कि, अथवा यो औषधि चेन्ज गर्दा के फरक पर्छ कि पर्दैन भन्ने मेरो एउटा जिज्ञासा छ हजुर।
हजुर डाक्टर साहब।
हुन्छ, हजुरलाई जिज्ञासाको लागि धेरै धेरै धन्यवाद म्याडम। यो घर घरमा अहिले डायबिटिज छ, घर घरमा चाहिँ यो हाई ब्लड प्रेसर छ होइन, यो जिज्ञासा हुनु चाहिँ त्यो स्वाभाविक हो। र हामी कहाँ आउने धेरै क्लाइन्टले पनि एलोप्याथिक औषधि लिइराखेको, यो औषधिबाट छुटकारा पाइन्छ अथवा यो आयुर्वेदिक औषधि युज गरेपछि सर्टेन टाइम खान पर्छ, पछि छोड्न मिल्छ, अथवा धेरै मान्छेले एकचोटि अङ्ग्रेजी औषधि सुरु गर्यो भने लाइफ लङ चाहिँ खानुपर्छ कि भन्ने डर हुन्छ। त्यो केही डर त्यस्तो केही पनि मान्नु पर्दैन। हजुर जुन मेडिसिनको सहारामा अहिले हुनुहुन्छ, जसले हजुरलाई यहाँसम्म ल्याएको छ, एकदम असाध्यै राम्रो चाहिँ काम चाहिँ त्यसले गरिराखेको छ। हो, प्लस पोइन्ट एउटा के हो भने अहिले हजुर अब योगको अभ्यास गर्दै हुनुहुन्छ, सेल्फ डिसिप्लिनमा हुनुहुन्छ, डाइट प्याटर्न हजुरको ठिक छ, डायबेटिक डाइटमा हुनुहुन्छ होइन, र प्राणायामको रेगुलर अभ्यास र अनि आसन स्पेसल्ली चाहिँ डायबिटिजलाई फाइदा गर्ने आसन, त्यो गुरुजीले ठ्याक्कै भनेअनुसार होइन, मण्डुकासनहरू, अर्ध मत्स्येन्द्रासनहरू, यसको नियमित अभ्यास अनि हजुरको रेगुलर डाइट प्याटर्नको कुराहरू र मेडिसिनको हकमा हजुरलाई कुन मेडिसिन चल्या छ र त्यसलाई बिस्तारै हेर्दै अब म हजुरको फास्टिङ, हजुरले मलाई त्यसको डायबिटिजको ब्लड सुगरको फास्टिङको रिपोर्ट, त्यसपछि पिपीको रिपोर्ट र अनि HbA1c भन्ने एउटा जाँच हुन्छ म्याडम, त्यो तिनवटाको रिपोर्ट हजुरले मलाई वाट्सएप चाहिँ त्यो गरिदिनु होला, खाली पेटको होइन, खाली पेटको फास्टिङको रिपोर्ट, खाना खाएको दुई घन्टा पछिको पिपीको रिपोर्ट र HbA1c को तिनवटा रिपोर्ट हजुरले मलाई चाहिँ त्यो पठाइदिनु भयो भने हजुरको शरीरमा त्यो इन्सुलिनले ग्लुकोज चाहिँ कति पचाएको छ त 3 महिनाभित्र ठ्याक्कै थाहा हुन्छ। अनि त्यो लेभल एकदमै यदि ठिक छ, त्यो मेन्टेनमा नर्मलमा त्यो आइराखेको छ भने हजुरको मेडिसिनहरू बिस्तारै डोज घटाउँदै गएर आयुर्वेदको मेडिसिनमा राख्दै त्यसलाई बिस्तारै हामी कम गर्दै जान्छौँ है। मलाई त्यति हजुरले पठाइदिनु होला। अनि त्यसको साथसाथै अरू बिपीहरू केही छ, थाइरोइड छ भने त्यो पनि मलाई त्यो लेखिदिनु होला। नम्बर मैले ग्रुपमा सेयर गरिदिएको छु, हजुरले पर्सनली मलाई एकचोटि चाहिँ त्यो कन्ट्याक्ट गरिदिनु पर्ला त्यो साँझको बेला।
ठिक छ, डाक्टर साहबले बेलुका पख यहाँलाई समाधान दिनुहुन्छ। फेरि नभए भोलि पर्सि फेरि जिज्ञासा यहाँको लिने नै छौँ। धन्यवाद। अब म अन्तिम अन्तिमतिर जान्छौँ। रुद्रनाथजीलाई एउटा प्रश्न राख्ने मौका दिन्छौँ, त्यसपछि गोविन्दजी। हजुर, अनि ठिक छ, एक दुईजनालाई अरू पनि दिउँला, समय हुन थाल्यो। हजुर राख्नुहोस्, प्रश्न राख्नुहोस्। केही देखाउँदै हुनुहुन्छ कम्मरमा?
आवाज आएन।
आवाज आइरहेको छैन हजुरको।
हजुर, मेरो के गुरु हेर यहाँनिर दुख्ने कि असाध्यै दुख्ने, उचाल्दा अनि बस्दा अनि
हजुर, अलि तल बसेर आवाज दिनुहोस् त। अब जोडले।
बढी चाहिँ अलिकति गर्नु तलपट्टि के
हिपमा बढी दुखिया छ।
के छ डाक्टर साहब, नसा थिचिया हो क्या?
हो, उहाँको मैले कुरा सुन्दाखेरि चाहिँ त्यो सियाटिकाको समस्या हुन्छ। यदि हिपमा दुखिरहेछ, हिपको त्यो दुखाइ सरेर तल खुट्टामा गएको छ,
त्यस्तै लागिरहेछ।
खुट्टामा।
खुट्टाको बुढी औँलामा गएको छ कि छैन, त्यो एकचोटि मेरो नम्बर मैले सेयर गरेको छु, मलाई हजुरले पर्सनली भन्नु पर्ला। सियाटिकाको समस्या हुनसक्छ र यसमा हजुरलाई अहिले मैले के भने भने दुईटा कुरा एकदमै ध्यान दिनुपर्छ। एउटा चाहिँ अगाडि झुक्ने कामहरू अथवा अगाडि झुक्ने कुनै पनि चाहिँ एक्सर्साइजहरू अहिले चाहिँ नगरिदिनु होला। यसरी जब हामी अगाडि झुक्छौँ सियाटिकाको समस्या, ढाडको समस्याहरू चाहिँ त्यो बढ्ने हुन्छ है।
हजुर
एउटा त्यो भयो। अर्को दोस्रो चाहिँ कुनै पनि त्यो गरुङको चिजहरू, गरुङको सामान, गरुङको वस्तुहरू 5 किलोभन्दा माथिको हजुरले त्यो नउठाउने। जति पनि भार हुन्छ शरीरको चाहिँ कम्मरमा भार चाहिँ पर्छ र यदि भार पर्ने बित्तिकै फेरि नसा कम्प्रेस हुने, नसा थिचिने हुन्छ। हजुरको यो अहिले हजुरले भनेअनुसार चाहिँ मलाई चाहिँ त्यो सियाटिका हो कि त्यसलाई हामीले आयुर्वेदमा चाहिँ गिर्दशी भन्ने समस्या भन्छौँ। एउटा सियाटिका भन्ने नर्भ हुन्छ 45 सेन्टिमिटर लामो, त्यो यदि दब्यो भने यो खालको लक्षणहरू हुन्छ होइन। अनि योगको अभ्यासमा अहिले हजुरले अनुलोम विलोम अगाडि गुरुजीले चाहिँ त्यो ढाडमा भने जस्तै पल्टी पल्टी मजाले त्यो गर्ने, कपालभाती अहिले चाहिँ त्यो गर्दै नगर्ने होइन। त्यस पछाडि चाहिँ अकुप्रेसरको मजाले अभ्यास गर्ने। अहिले दुखाइ धेरै छ भने आसनहरू पनि एकदमै मन्द हिसाबमा 4वटा आसनहरू गर्दा हुन्छ। यदि आसन गर्दा पनि दुख्यो भने केही समय त्यो पनि रेस्ट गर्दा राम्रो। मलाई फोन गर्नु होला, म तत्कालै दुखाइ कम गर्ने केही औषधिहरू, आयुर्वेदको टेक्निक्सहरू सर्ट टर्म र केही अलि लामो समय खाने औषधिहरू भनिदिउँ होला हजुरलाई।
हजुर,
साँझ समय मलाई फोन गर्नु होला। र यो अगाडि झुक्ने काम र अगाडि झुक्ने एक्सर्साइजहरू बिल्कुलै बन्द गरिदिनु होला,
अगाडि झुक्ने बित्तिकै दुख्नु सुरु गर्छ गुरु।
गर्नै हुँदैन यसमा। मैले त्यही भएर भने हजुरलाई।
डाक्टर साहबको फोन नम्बर 984910, 984910 अनि 3वटा 4, 4 4 4, अन्तिममा 7। 984910 4447 हो। यसमा यहाँको समस्या यति उदारता एउटा व्यस्त मान्छेले दिने सम्भावना कम हुन्छ, तर समाजका लागि डाक्टर साहबले दिनुभयो, यसका लागि हामी डाक्टर साहबका प्रति एकदमै आभारी छौँ। यो निश्चित रूपमा आध्यात्मिक संस्कारको परिणाम हो। जो मान्छे समाजका लागि बाँच्न चाहन्छ उनै महान हुन्छ।
गुरु एकचोटि एउटा शब्द,
हजुर,
यो के अनुलोम विलोम कति समय गर्दा फाइदा हुन्छ यो?
हजुरले एक एक घन्टा गर्ने, एक एक घन्टा हजुरले चाहिँ।
हजुर, अनि अरू आसनहरू व्यायामहरू कुन कुन गर्दा ठिक?
अरू व्यायाममा अगाडि झुक्ने केही नगर्ने।
हजुर।
कपालभाती चाहिँ बल पर्ने गरी बिस्तारै मन्द गतिमा त गर्न सकियो, तर धेरै बल पर्ने गरी नगर्ने कपालभाती पनि। र अरू प्राणायाममा बाह्य प्राणायाम नगर्ने। त्यसपछि हजुरले बाँकी प्राणायाम 8वटा प्राणायाममा बाँकी प्राणायाम गर्न सक्नुहुन्छ। एउटा बाह्य प्राणायामलाई छोडिदिनु होला, कपालभाती बिस्तारै गर्नुहोला, बाँकी 6वटा प्राणायाम चाहिँ यहाँले गर्न सक्नुहुन्छ। र यहाँले चाहिँ उज्जाई प्राणायाम गर्दाखेरि टाउकोलाई तल नझुकाउनु होला, एकपल्ट टाउको तल झुकाउने प्रक्रिया छ नि, त्यो नगर्नुहोला। अगाडि झुक्ने केही नगर्नु, प्राणायाम पुरा गर्नुहोला, बाँकी यसले यहाँलाई फाइदा नै हुन्छ। अनुलोम विलोम सबैभन्दा बढी गर्नुहोला। के भयो, कसले तानिदियो यतातिर, कसले चलाउनु भएको हो यो? को-होस्ट साथीहरू कसले चलाइदिनु भयो? उतातिर गयो। जरुर हाम्रै साथीहरूले कसैलाई देखाउन खोज्नु, उहाँले खाना खाँदै हुनुहुन्थ्यो त्यही देखाइ। गोविन्द सुवेदीजी।
हजुर नमस्ते, ओम गुरुजी।
हजुर
मेरो चाहिँ यो दाहिने खुट्टाको यो मानी यस्तो गाँठो परेको हुन्छ नि, मानी हाड भन्छौँ हामी है।
हजुर,
यो चाहिँ अत्यन्तै नियमित रूपमा दुख्छ होइन। म यसरी पलेटी कसेर लामो 2-4 मिनटभन्दा बस्न सक्दिनँ यो खुट्टा पसार।
बिल्कुल। समस्या पनि हजुरको अघिको समस्यासँग मिल्दोजुल्दो छ।
हजुर। अनि त्यो एउटा समस्या हो मेरो। अनि गएर अर्को एउटा मेरो नातिको चाहिँ यो अस्ति डाक्टर साहबबाट आएको थियो होइन, एउटा त्यो दुईटा चाहिँ अन्डकोषमध्ये एउटा अन्डकोष माथि रहेछ। हामीले 3-4 वर्षपछि अहिले राम्रोसँग थाहा भएपछि उसको अपरेसन गरियो होइन। अहिले त्यसको अर्को साइडमा 2-3 दिन अगाडिबाट सुन्निरहेछ, किन सुन्नियो भनेर अब त्यो अहिले डक्टर कहाँ लान नि अलिक समस्या छ है। त्यो हर्नियाको कारणले हो कि अन्य कारणले हो, कृपया यसको लागि चाहिँ।
हजुर, डाक्टर साहबले भन्नुहुन्छ। डाक्टर साहब।
हुन्छ हुन्छ सर, मैले कुरा सुने यहाँको। मैले स्पेसल्ली बच्चाको क्वेसनलाई फोकस गरेँ। कुनै कुनै बच्चाहरूमा जन्म पछाडि एक मात्रै त्यो अन्डकोष तल देखिने, अर्को अन्डकोष चाहिँ माथि चाहिँ त्यो एब्डोमिनको रिजनमा हुन्छ। त्यसलाई हामीले अनडिसेन्डेड टेस्टिस भनेर भन्छौँ मेडिकल भाषामा, डक्टरहरूको भाषामा चाहिँ अनडिसेन्डेड टेस्टिस। टेस्टिस त हुने त्यो अन्डकोष त हुन्छ, कहाँ हुन्छ त भन्दाखेरि माथि चाहिँ त्यो एब्डोमिनको रिजनमा हुन्छ, तल अन्डकोषमा आएको हुँदैन। अब त्यो अवस्थामा जेनरली 4-5 वर्ष पछाडि चाहिँ अपरेसन गर्ने सल्लाह दिनुहुन्छ डाक्टर साहबहरूले, स्पेसल्ली चाहिँ त्यो सर्जनले, चाइल्ड सर्जनले होइन। अब बच्चाको अपरेसन भयो, बच्चाको अपरेसन पछाडि त्यही पार्टमा या अर्को पार्टमा यदि कम्प्लिकेसन आएको छ भने कहिलेकाहीँ सामान्य अपरेसन गर्ने बेलामा सामान्य केही प्रोट्रुजनहरू भयो, अलिकति मसलको चाहिँ त्यो विकनेसहरू भयो भने अटोमेटिकली आउने नर्मल कुरा हो। एकचोटि म सल्लाह दिन्छु, बालरोग विशेषज्ञलाई हजुरले सल्लाह लिनुहोला या चाहिँ पेडियाट्रिक सर्जन हजुरको नजिकमा हुनुहुन्छ भने बच्चाहरूकै सर्जन पनि हुन्छ, उहाँलाई चाहिँ यदि त्यो देखाउनु भयो भने ठ्याक्कै थाहा हुन्छ कि त्यो चाहिँ त्यो हर्निया भएको हो कि अथवा मसल विकनेस भएर त्यो समस्या आएको हो कि होइन, त्यत्तिकै भन्न चाहिँ सकिएन। एकचोटि डाक्टर साहबलाई चाहिँ भेट्नु होला त्यो समस्याको लागि। दोस्रो, हजुरको जो हिपको समस्या छ, मैले अगाडि पनि भनेको छु, सियाटिक नर्भ कम्प्रेस भएर यो समस्या भएको हुनसक्छ। यसमा सियाटिक नर्भवालाले गर्ने कुराहरू नगर्ने कुराहरू त हामीले भनि नै सकेका छौँ, त्यसलाई चाहिँ ध्यानमा राख्दै यसमा केही औषधि चाहिँ अलि लामो समय लिनुपर्ने हुन्छ सर। हजुरले पर्सनल्ली मलाई कन्ट्याक्ट गर्नुभयो भने म त्यो औषधिहरू हजुरलाई सिफारिस गरौँला, त्यसले बिस्तारै कम गर्दै जान्छ। अगाडि झुक्ने आसनहरू र धेरै गह्रौँको चिज उठाउने कुराहरू। र अहिले हजुरलाई एउटा सल्लाह दिने पनि लामो समय चाहिँ पलेटी अनि त्यो कसेर नबस्दिनु होला। हजुरले बरु अलिकति चेयर या स्टुलमै बसेर भए पनि अलिकति योगाहरू गर्ने, सुत्दाखेरि मजाले यसरी सुपाइन पोजिसनमा मजाले सुत्ने हजुरले, त्यसले एकदमै फाइदा गर्छ। अनुलोम विलोमहरू मजाले अलिकति पल्टिएर चाहिँ त्यो गर्दा पनि हुन्छ। लामो समय स्ट्रेस दिएर बस्नुभयो भने त्यो नर्भ झन् कम्प्रेसन हुन्छ र अनि हिपको दुखाइहरू तल खुट्टामा चाहिँ त्यो आउने हुन्छ। त्यही भएर केही समय चाहिँ एक दिन अथवा 1.5 महिना अथवा 3 महिनासम्म हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ बसाइको पोजिसनहरू, र लामो समय कुनै पनि एक ठाउँमा नबस्ने। तपाईँ यहाँ यदि आधा घन्टा बस्नुभयो, 1 घन्टा बस्नुभयो भने एकछिन बिस्तारै उठेर पोजिसनहरू चेन्ज गर्ने, एकछिन हिँड्ने अनि फेरि बस्ने, यो दुई तिनवटा कुरा ध्यानमा राख्नुभयो भने त्यसले फाइदा गर्छ। र बाँकी मेडिसिनको हकमा हजुरलाई म चाहिँ त्यो पर्सनल्ली भन्छु। मैले यहाँ किन मेडिसिन अहिले भन्न उ गरेँ भने मेडिसिन भन्दै गर्दा एकजनालाई भन्दा अनि त्यो के अरे त्यो अर्कोजनाले टिप दिने लक्षण, हरेक मान्छेको प्रकृति फरक हुन्छ, हरेकलाई सिफारिस गरिने त्यो औषधिको कम्पोजिसनहरू फरक हुन्छ होइन। सामान्य त्यो औषध त भन्न सकिन्छ, तर केही रस रसायन औषधि चलाउनु पर्ने हुनाले त्यो व्यक्तिगत रूपमा भन्छ हजुर। धन्यवाद।
ठिक छ, मैले डाक्टर साहबको नम्बर टिपेको छु।
धन्यवाद। मदन पोखरेलज्यू, चितवन। हजुर, राख्नुहोस् प्रश्न।
डाक्टर साहब नमस्कार, गुरुदेव नमस्कार। मेरो समस्या भनेको यो नाक बन्द भएर नि अलिकति डिफ्रेन्स बाटो मैले भनिहालेँ, अब डाक्टर साहबलाई आइडिया होला। नाक बन्द हुने समस्या भइरहेको कारणले गर्दाखेरि के गर्दाखेरि ठिक हुन्छ? मैले आजभन्दा 7-8 वर्ष पहिला अपरेसन पनि गरेको हो लेफ्ट साइडको नाक। त्यसपछि अहिले पनि त्यो लेफ्ट साइडको नाक त्यति राम्रोसित खुलेको छैन क्या। यही नै हो मेरो समस्या।
ठिक छ सर, मैले कुरा सुने यहाँको। यसलाई एकदमै चाँडो ठिक गर्न सकिन्छ।
हजुर
हजुरलाई विदिन अ विक केही समयमा हामी रिजल्ट दिन सक्छौँ।
हजुर हजुर
डेभिएटेड नेजल सेप्टम भन्ने चाहिँ त्यो समस्या हजुरको डिएनएस भनेर भन्नुभयो होला डाक्टर साहबले पहिला, नाकको चाहिँ हाइल्यान्ड कार्टिलेजहरू बाङ्गियो कुनै एकापट्टिको हड्डी भने अनि त्यो सेप्टोप्लास्टी भन्ने अपरेसन हजुरलाई चाहिँ गरे होला होइन।
हजुर
तर अपरेसन पछाडि पनि 40 देखि 45% मान्छे त्यसको रिकरेन्स हुने सम्भावना हुन्छ, कहिलेकाहीँ समस्या फेरि आउँछ र लामो समय यो भयो भने यसले चाहिँ त्यो पिनासको रूपमा, पिनास जस्ता रोगको रूपमा यसले चाहिँ आफ्नो लक्षण देखाउँछ कि अब त्यो छ कि छैन I don't know, मलाई थाहा भएन।
हजुर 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 हजुर
यदि नेजल ब्लकेज मात्रै हो भने यसमा ब्रिदिङ एक्सर्साइजको असाध्यै राम्रो रोल, गुरुजीले पछि भन्नुहोला। मैले त स्पेसल्ली अझ मैले के देखाएको छु जेनरली क्लाइन्टहरूमा भने भस्त्रिका हजुरलाई यदि ब्लड प्रेसरहरू त्यस्तो नर्मल छ, धेरै हाई छैन, दमको समस्याहरू छैन, अरू कुनै चाहिँ शारीरिक व्याधिहरू त्यस्तो छैन भने यो मात्रै बोलाउनु भने भस्त्रिकाको तीव्र गतिको अभ्यास गुरुजीले पर्सनली हजुरलाई त्यो सिकाउनु होला, एकदमै असाध्यै रामबाण छ यसको।
हजुर छैन। हजुर
अनुलोम विलोमको असाध्यै राम्रो प्रभाव र अनि कपालभाती प्राणायाम। यसले के गर्छ, इन्ट्रा एब्डोमिनल प्रेसर बढाएर न्याजलबाटै त्यहाँ यसले फ्याँक्ने हुनाले नाकको ब्लकेज खोल्न सहयोग गर्छ।
हजुर
अर्को भस्त्रिकाको तीव्र गतिको अभ्यास हुन्छ।
हजुर
यसले गर्दा के हुन्छ भने एकातिर साइनसको भेन्टिलेसन पनि राम्रोसँग हुन्छ, पिनास जस्ता रोगबाट बच्न पनि हेल्प गर्छ यसले।
हजुर
र थर्ड त्यो अनि यो हजुरको त्यो अनुलोम विलोम प्राणायामको अभ्यास, त्यसले गर्दा दुइटै यो नसिलबाट श्वास लिने फाल्ने गर्दा हुनाले यसले पछि आउने कम्प्लिकेसनबाट रोक्छ।
हजुर हजुर।
र अनि नाकमा राख्ने एउटा तेल हुन्छ, हजुरलाई मैले यहीँनिर भनिदिन्छु चाहिँ के अरे षड्बिन्दु तेल भन्ने हुन्छ यो आयुर्वेदमा, षड्बिन्दु तेल।
भन्नु। षड्बिन्दु, हजुर
यसलाई चाहिँ हजुरले 3 थोपा बिहान, 3 थोपा साँझ, बिहान साँझ 21 दिन नियमित राख्नु होला। अहिले खाने औषधि हजुरलाई भनिनँ मैले।
हजुर
अनि सुरुको 2-3 दिन अलिकति पोले जस्तो हुन्छ र नाकबाट केही कालो चिजहरू म्युकसहरू त्यसले निकाल्छ, केही नआत्तिनु होला।
हजुर
त्यसपछि बिस्तारै त्यसको शान्त इफेक्ट हुन्छ, कुलिङ इफेक्ट।
हजुर
र 21 दिन सरले फोन गर्नु होला पछाडि।
हजुर। हस्, हजुरको नम्बर छ मसँग। हस्, धन्यवाद।
हस् हस् हस्।
गुरुजीले केही भन्नुहुन्छ कि यसबारेमा?
एकदमै ठिक छ। यसमा डाक्टर साहबले जे भन्नुभयो त्यसका साथसाथै केही दिनपछि हामी भन्ने मात्र होइन, यहाँहरूलाई सिकाउँछौँ षट्कर्म।
हजुर
षट्कर्ममा जुन सूत्र नेति र जल नेतिको विषयमा केही दिनमै सिकाउँदैछौँ। त्यसै यो कर्मको ध्वनि जुन हुन्छ नि, यो शब्दभन्दा धेरै टाढासम्म पुग्छ भन्छन्।
हजुर हजुर।
त्यसैले हामी कर्मकै ध्वनि दिन्छौँ। यसमा केही दिनमै तपाईँलाई गरेर देखाउँछौँ, केही न केही हुनेछ।
हस्, धन्यवाद।
धन्यवाद। यति भन्दै अब धेरैजनालाई आज हामी लिन सक्ने परिस्थितिमा छैनौँ, यसकारण कि डाक्टर साहबको पनि निर्धारित समय भइसक्यो र यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको सत्रलाई हामी विराम दिन्छौँ। आज मैले अघि सूचना दिनुपर्ने सूचना दिएन, त्यसले गर्दा अब यो सूचना भोलि दिन्छु। केही सूचनाहरू पनि थिए, म पनि क्लासमै व्यस्त भएँ र केही भन्नुपर्ने कुरा पनि बाँकी छन्। ती सबै कुरालाई समेटेर भोलि यहाँहरूसँग हामी हाम्रा विचारहरूलाई राख्नेछौँ। धेरै धेरै धन्यवाद। ॐ द्यौ शान्तिरन्तरिक्षं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि।
शान्ति
ॐ शान्ति
शान्ति।
शान्ति शान्तिः। नमन गरौँ, यो धरती मातालाई प्रणाम गरौँ र एकपल्ट भनौँ, नेपाल आमाको जय, सच्चिदानन्द भगवानको।
जय जय।
यहाँहरूको आजको दिन शुभ रहोस् र हामी फेरि बेलुका 8 बजे पनि यहाँहरूसँग भेटिनेछौँ आज, तर मैले अघि सूचना भन्न पाइनँ। बेलुका 8 बजे पनि यहाँहरूका प्रश्नको जिज्ञासा मेटाउने हामी प्रयास गर्नेछौँ। बेलुका 8 बजे पनि जोडिनुहोला यसमा। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको सत्रलाई हामी यहीँ विराम दिन्छौँ। आजको दिन यहाँहरूको शुभ रहोस्, मङ्गल रहोस्। ओ।